नमो बुद्धाय। आः झीगु, अब हाम्रो यो तेस्रो क्लासको रूपमा रहेको छ अब चतुरार्य सत्य। यो चाहिँ भगवान बुद्धको मूल शिक्षा भएको हुनाले तपाईंहरूले अलिकति ध्यान दिएर सुन्नुपर्नेछ। र हाम्रो सामुन्ने हाम्रो श्रद्धेय बोधिसेन महास्थविर भन्ते पनि हुनुहुन्छ, हाम्रो श्रद्धेय राहुल भन्ते पनि हुनुहुन्छ र मेधंकर भन्ते, रेवतीकीर्ति भन्ते लगायत हाम्रो भिक्षुगणहरू हुनुहुन्छ है। तपाईंहरूले चाहिँ भिक्षुगणहरूको अगाडि बसेर यो ज्ञान गुणका कुराहरू सुन्नु र मनमा धारण गर्नु र त्यसपछि त्यसलाई पालन गर्नु, यो चाहिँ आवश्यक पर्छ। र हाम्रो बोधिसेन भन्तेले भन्नुभयो जस्तो अनि मात्रै यो आजको जागरण शिविरको अर्थ हुन्छ। ल, अब सुरु गरौँ है त। ल, बोधिसेन भन्तेप्रति अनुमति चाहन्छु, सुरु गर्नको निम्ति अनुमति चाहन्छु। र अहिलेको हाम्रो क्लास रहेको छ चतुरार्य सत्य भनेर छ। मैले यहाँ तीनवटा शब्दहरू यसरी चाहिँ लेखेको छु। चतुरार्य सत्य भनेर छ। चतुर भनेको चारवटा। यो आर्य भनेको तपाईंहरूले कुनै जात भन्ठान्नु होला, यो कुनै जात होइन। यो आर्य भनेको चाहिँ उत्तम भनेको हो। र सत्य भनेको त सत्य भइहाल्यो, सही भनेको। यसलाई तथ्य पनि भनिन्छ। चारवटा उत्तम सत्यहरू भन्ने अर्थ लाग्छ चतुरार्य सत्य भनेको। यो प्लस प्लस गर्दै जाने हो। तपाईंहरूले त्यो कापीमा लेख्नुपर्छ, लेख्न जान्नेहरूले, नजान्नेहरूले मनमा लेख्ने है, नत्र यो कापीको कामै हुँदैन है। अनि चारवटा उत्तम सत्यहरू यो संसारमा, चारवटा उत्तम, यो आर्यलाई जहिले पनि उत्तम भनेर भन्ने, उत्तम, मङ्गल, शुभ आदि इत्यादिले पनि लिइन्छ, तर वास्तवमा यो उत्तम भनेर लिनुपर्छ। यो चारवटा आर्य सत्य हे भनेर। अब यो चारवटा आर्य सत्यहरूमा भगवान बुद्धको यो मूल शिक्षा अन्तर्गत नै पर्छ। भगवान बुद्धले 35 वर्षको उमेरमा बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो भनेर भन्दै गर्दाखेरि त्यो बोधि ज्ञान भनेकै यो चतुरार्य सत्यलाई उहाँले प्राप्त गर्नुभएको हो। त्यसैले हामीले पनि चतुरार्य सत्यलाई राम्रोसँग बुझ्न सकियो भने हामीले पनि अब बुद्धै बन्न नसके पनि उहाँको शिक्षालाई चाहिँ बोध गर्न चाहिँ अवश्य पनि सक्छ। त्यसैले मनुष्य भएर जन्मिसकेपछि यो चतुरार्य सत्यलाई बोध गरेर मात्र मर्नु भन्छ कि। अब मर्ने बेला भइसक्यो, हामीले अहिलेसम्म चतुरार्य सत्य थाहा पाएन भने यो जीवनको अर्थ हुँदैन, होइन? अब यसमा चाहिँ चतुरार्य सत्यमा चारवटा उत्तम सत्य भनेको एक छ। एक नम्बरमा तपाईंहरूलाई थाहा छ, यसलाई म पछि व्याख्या गर्नु होला, दुःख सत्य। यो समुदय, समुदय भनेर थपिन्छ, दुःख समुदय सत्य भनेर यहाँ लेखिन्छ। यो चाहिँ है दुःख पछि समुदय आउँछ है। सबभन्दा पहिला दुःख, यो आर्य छ नि जुन, यसलाई बिचमा राख्ने यसरी दुःख आर्य सत्य भने पनि हामीले चाहिँ दुःख सत्य। दुई नम्बरमा दुःख समुदय सत्य, समुदय सत्य। तीन नम्बरमा दुःख निरोध, यो त थाहा छ है, निरोध सत्य।
4 नम्बरमा दुःख निरोध गामिनी प्रतिपदा सत्य। अब यहाँ हेर्नुहोस् है, यो दुःख सत्य भनेको त दुःख भइहाल्यो, यो दुःख समुदय सत्य भनेको कारण भयो, दुःखको कारण है। यो कारण भनेको चाहिँ फेरि तपाईँहरूले चाहिँ नबुझ्नु। यो दुःख निरोध सत्य भनेको चाहिँ निवारण भन्छ यसलाई, निरोध भनेको निवारण। अनि दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेको मार्ग। दुःख सत्य कारण, दुःखको कारण सत्य भइहाल्यो, निवारण सत्य र मार्ग सत्य भनेर यसरी संक्षिप्तमा लिन सकिन्छ है। अब यो चारवटा कुरालाई चाहिँ अब व्याख्या गर्ने बुझ्नु भएको छ है। यो साँच्चैकै चाहिन्छ तपाईँहरूले चाहिँ नोट बनाउँदा पनि हुन्छ, तपाईँको घर घरमा यो नोट बनाएर चाहिँ फ्रेममा राख्नुपर्छ। तपाईँहरूले घरमा नाना थरीकाको फ्रेमहरू हुन्छ, तपाईँको घरमा आएपछि यो चतुरार्य सत्यको एउटा फ्रेम हालेको मैले कुनै घरमा पनि देखाएको छैन। तपाईँ हाम्रो बिहारमा आउनुहोस्, तपाईँलाई म यो चतुरार्य सत्यको फ्रेम देखाएर ल्याइदिन्छु। ल ल यो भनेर। ल अब तपाईँहरूले पनि त्यसो गर्नुहोस् है त। अब यहाँ चाहिँ आयो दुःख आर्य सत्य, यानि कि दुःख सत्य। भगवान बुद्धले केलाई चाहिँ दुःख भन्नुभएको रहेछ त भन्दाखेरि अहिले हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँसँग दुःख छ भन्यो भने अँ दुःखै छ। के को दुःख छ? खान नपाउने दुःख, लाउन नपाउने दुःख, होइन, रूप नराम्रो भएको दुःख, यो दुःखहरू भन्छ तपाईँहरूले चाहिँ। तर वास्तवमा ती कुराहरू वास्तविक दुःख होइन, ती अभाव मात्रै हो, दुःख होइन। त्यो त भोलि नै त्यो अभावलाई हामी परिपूर्ण गर्न सक्छ नि, त्यो कहाँबाट दुःख सत्य हुन्छ? तपाईँलाई लाग्छ त्यही दुःख सत्य त्यही हो? त्यसो भए तपाईँलाई भएको त्यो खान नपाएको दुःख हो भने मलाई पनि खान नपाउने दुःख हुनु पऱ्यो नि। तपाईँलाई सत्य भएको चिज मलाई असत्य कसरी भयो त? सत्य भनेको त सत्य हुनुपर्छ। त्यो तपाईँलाई सत्य छ भने मलाई पनि सत्य नै हुनुपर्छ, मलाई सत्य भयो भने तपाईँलाई पनि सत्य हुनुपर्छ। त्यो मात्र वास्तविक सत्य हो। अब खान पाएन मलाई दुःख लाग्यो भन्यो भने खान पाउने मान्छेलाई त दुःख छैन नि, त्यो उसको लागि त त्यो असत्य भइहाल्यो, होइन र? अब मलाई लाउन पाएन भनेर म दुःख मानिरहेको छु, कसैले लाउन पाएको मान्छेलाई भन्यो भने कहाँ मलाई त्यो दुःख छैन, त्यो मेरो दुःख, त्यो मेरो लागि त्यो दुःख सत्य होइन, मेरो लागि त्यो असत्य हो, मलाई त हुँदैन त्यो दुःख भनिहाल्छ नि। तर वास्तवमा हामीले बुझ्नुपर्ने सत्य भनेको जुन सत्य छ तपाईँको लागि पनि सत्य, मेरो लागि पनि सत्य, तपाईँको लागि पनि तथ्य, मेरो लागि पनि तथ्य, त्यो मात्रै सत्य हो वास्तवमा। भनेपछि भगवान बुद्धले त्यो सत्यलाई हामीलाई प्रकाश पार्न खोज्नु भएको, जुन सत्यलाई हामी दुःख नै मान्दैनौँ, फेरि ठ्याक्कै उल्टा क्या। अनि हामी बाँचिरहेको हो दुःखलाई पनि दुःख भनेर नजानिकन बाँचिरहेका हुन्छौँ। एक, दुःखलाई पनि दुःख भनेर नजानिकन बाँचिरहेका हुन्छौँ र दुःखलाई पनि सुख मानेर बाँचिरहेका हुन्छौँ। अनि हामी कस्ता छौँ? सुखलाई सुख भनेर थाहा नपाइकन बाँचिरहेका हुन्छौँ, सुखलाई फेरि दुःख भनेर बाँचिरहेका हुन्छौँ। अनि हामी सत्यमा बाँचिरहेका जस्तो भयो त? भएन नि। त्यही भएर हामी जति पनि बाँचिरहेका छौँ यो सत्य नजानिकन तपाईँहरू बाँच्नुभयो भने असत्य जीवन हो त्यो। त्यसो भन्दै गर्दाखेरि फेरि मनमा चक्क छोला, फेरि हाम्रो जीवन त असत्य जीवन भन्यो भन्दै भन्नु फेरि। त्यसो भए ती सत्य भगवान बुद्धले चतुर आर्य सत्यमा दुःख आर्य सत्य केलाई वसपोल्त भएको भगवान बुद्धले चाहिँ प्रस्त्याउनु भएको रहेछ त भन्दाखेरि दुःख सत्यहरू अब लेख्नुहोस्। एक नम्बरमा जन्म लिनु नै दुःख। त्यो तपाईँलाई पनि दुःख छ, त्यो मलाई पनि दुःख छ। किन दुःख छ? जन्म लिनु नै दुःख कहाँबाट भएर भन्थे भन्नु होला।
जन्म भइसकेपछि वृद्ध हुन्छ कि हुँदैन? त्यो तपाईँलाई मनपर्छ कि पर्दैन? पर्ने कोही छ? रोग लाग्छ कि लाग्दैन? मर्छ कि मर्दैन? हैन? अनि प्रियहरूसँग वियोग हुन्छ कि हुँदैन? अप्रियहरूसँग संयोग हुन्छ कि हुँदैन? मनले चिताएका कुराहरू सबै पूर्ण भएको छ तपाईँको? त्यो चिजहरू सबै तपाईँलाई मनपर्ने भइरहेको छ कि मन नपर्ने भइरहेको छ जिन्दगीमा? हाँ, मन नपर्ने पनि भइरहेको छ। भनेपछि अब त्यो जन्मबाट त्यो सरासर त्यसको पछि लागेर आउँछ भने जुन चिज हामीलाई मिठो लाग्दैन, मनै पर्दैन, हामीलाई स्वीकार्य नै छैन, त्यो चिज तपाईँलाई दुःख जस्तो लाग्छ कि सुख जस्तो लाग्छ? के लाग्यो अब? दुःखै हो होइन? हो, त्यो चिज मलाई पनि छ र तपाईँलाई पनि छ। म धनवान, म रूपवान, म बलवान, म नाम पद प्रतिष्ठा भएका मान्छेहरूले एउटा चाहिँ यो कालो केसलाई सेतो भएकोलाई तपाईँले चाहिँ अब त्यसलाई कालै बनाउन सक्नुहुन्छ? हाँ, दाँत झर्छ, तपाईँले कतिन्जेल काल्नुहुन्छ त्यो नक्कली दाँत राखेर? यो नक्कली केस कालो केसलाई तपाईँले सेतो केस भएर आयो भने कतिन्जेल तपाईँले त्यो कलर राखेर काल्नुहुन्छ होला? सत्य त प्रस्फुटन भइहाल्छ। त्यो नाम भएकाहरूलाई पनि छ, दाम भएकाहरूलाई पनि छ, होइन, बलवानहरूलाई पनि छ, धनवानहरूलाई पनि छ, रूपवानहरूलाई छ। त्यो दुःख सबैलाई छ। त्यसैले जन्म लिइसकेपछि त्यो सरासर हामी सँगसँगै छाया जस्तो आइरहन्छ, जुन चिज हामीलाई मिठो लाग्दैन, जिन्दगीभर त्यो फेरि बोकेर हिँड्नुपर्छ। अनि त्यस्तो जीवन पनि कोही सुख हुन्छ? भयो त? त्यसैले त्यो चाहिँ जीवन भनेको, जन्म लिनु भनेको दुःख हो। अब तपाईँलाई एउटा चाहिँ कुरा तपाईँलाई म गर्छु, 9 महिनासम्म तपाईँ गर्भमा बस्नुहुन्छ। अहिले जन्म लिइसकेपछि मात्र तपाईँले बिर्सिनु भएको हो। त्यो 9 महिनासम्म तपाईँको आमाको गर्भमा रहँदाखेरि तपाईँले एकचोटि चाहिँ त्यो आमाको गर्भलाई यसो हेर्नुहोस् त। भगवान् बुद्धले त त्यो नर्क जस्तै हो, त्यो चल्न मन लाग्छ चल्न पाउँदैन, हेर्न मन लाग्छ हेर्न पाउँदैन, सुन्न मन लाग्छ। अब त तपाईँ कहिलेकाहीँ एकचोटि त्यो खाटमा गएर तपाईँको सिलकले छोपेर एकछिन बस्नु त कति गाह्रो हुन्छ। सास फेर्न पनि पाउँदैन, खान पनि पाउँदैन, तपाईँले हेर्न पनि पाउँदैन, सुन्न पनि पाउँदैन। 9 महिनासम्म यत्तिकै बसेर पनि पाउनु। अहिले तपाईँहरू 1 घन्टा त्यसरी बस्नु पाउनुहुन्न, त्यस्तो चक्कुती राखेको छ, मजाले पानी सानी खान पाएको छ, मजाको कुराहरू सुन्न पाएको छ। अब 1 घन्टा बस्नलाई कति गाह्रो, कति यहाँ बासनाहरू आइरहेको छ, सुगन्धहरू। 9 महिनासम्म तपाईँ आमाको काखमा त्यसरी बसेर आएको, कम त दुःख हो त्यो काख, त्यो कोखमा, होइन? जन्म लिइसकेपछि अहिले हामीले बिर्सिएर गएको मात्रै हो। यो संसारिक यो माया मोहको जालमा पर्दै गइसकेपछि त्यो सत्य दुःखलाई चाहिँ भुल्दै गएको मात्रै हो। तपाईँहरूले जन्म हुने बित्तिकै तपाईँलाई चाहिँ यो संसारिक यो तापक्रमले कति दुःख दिन्छ, नत्र भने त जन्म हुने बित्तिकै त हा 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 गरेर हाँसेर जन्मनु पर्ने नि त। कोही हाँसेर जन्मेको छ? तपाईँ रोएन भने डाक्टरले यसरी घन्टा बजाएर जस्तो बजाएर तपाईँलाई रुवाइदिन्छ तपाईँले, हो कि होइन? त्यसरी हामी जन्म लिनु परेको छ। अब त्यसरी त जन्म लिएँ, तैपनि हेर्नुहोस् त, खानको लागि, लाउनको लागि, बाँच्नको लागि कन्ता सङ्घर्ष छ, छ कि छैन? सजिलो छैन यो जीवन सबैको लागि। तपाईँले यसो हेर्दाखेरि, अरूलाई हेर्दाखेरि उसको जीवन त खासै होला कि क्या हो भन्ने तपाईँलाई लाग्छ। एकचोटि उसको मनमा गएर एकचोटि सोध्नुहोस् न, कहाँ गएर मलाई त्यो नसोध्नु भनेर आँसु पुस्छ उसले। अहिले यहाँ हेर्नुहोस् न, यो जीवनमा कति अनुहार तपाईँहरूको हाँस्दाखेरि कति राम्रो छ, तर हामीलाई थाहा छ तपाईँको मनमा गयो भने दुःखका पोकाहरू त कति निस्किन्छ निस्किन्छन्। त्यो कमिलाको पालबाट कमिला निस्केको जस्तो दुःखहरू निस्किन्छ, हो कि होइन? अनि हामी कस्ता छौँ त भन्दाखेरि यस्तो जीवन फेरि दुःखमय जीवन हो भन्दै गर्दाखेरि बार बार यही जन्म लिनुको निमित्त तम्सिएर संसारिक माया मोहमा दौडिरहेका हुन्छौँ।
यही जीवन फेरि फेरि पाउनुको लागि सांसारिक माया मोहमा दौडिरहेका हुन्छौँ उनीहरू। त्यो के हो त भन्दाखेरि सत्यलाई नबुझेपछि, सत्यलाई नजानेपछि त्यो दुःखलाई पनि सुख ठानेर हामी बाँचिरहेका छौँ। त्यसैले जीवन जन्म लिनु भनेकै दुःख हो। यो कुरा लेखेर राख्नुहोस् तपाईँ। जब जीवनको अन्त हुन्छ नि, सही मानेमा है, मर्नु मात्रै जीवनको अन्त होइन। तपाईँले भन्नुहोला कति मान्छेले नबुझेर अब जीवनको अन्त भयो भने दुःखको अन्त हुन्छ भनेर आत्महत्या गर्ने मान्छेहरू कति हुन्छ नि, होइन? जीवनको मृत्यु मात्रै जीवनको अन्त्य होइन। तपाईँहरूलाई यहाँ आउँछ पछि तृष्णाको कारणले जन्म लिएन भन्ने कुरामा आउँछ, म पछि तपाईँलाई आउँछ। त्यसैले हामीले कहिले पनि सोच्नुहुन्न मृत्यु जीवनको अन्त्य हो भन्ने कुरालाई बिर्सिदिनुहोस् तपाईँले। झन् सुरुवात हो त्यो। अब तपाईँ यहाँ पक्क मऱ्यो भने तपाईँको जीवनको अन्त्य भयो त होइन नि, फेरि तपाईँको जन्म भइहाल्छ, तृष्णा रहेसम्म फेरि अर्को सुरु हुन्छ। अनन्त जीवनकाल चलिरहन्छ तृष्णाको कारणले है। त्यसैले जन्म लिनु नै दुःख होइन। यो पञ्चस्कन्ध धारण गर्नु भनेको त्यो चाहिँ जन्म भनेको जीवन पाएपछि धारण गर्ने हो। दोस्रो नम्बरमा के छ त भन्दाखेरि अब हामी जन्म लिएँ, खाएँ पिएँ, मजाले खाएँ मजाले लाएँ, अलिकति हामी चाहिँ जवान भएर आउँदाखेरि त आहा कति रमाइलो हुन्छ नि। जवान भएर आएकोले चाहिँ ए ऐना पनि हेर्न मन लाग्छ, खान पिन रसरङ गर्न मोज मस्ती। पछि अब खाएपछि वृद्धि भएर आएको शरीर चाहिँ बिस्तारै के हुन्छ, ढल्किँदै जान्छ कि जाँदैन? पहिला त्यो ऐनामा ऐना हेरी हेरी कपाल कोरी कोरी रमाएको मान्छे पछि त्यो ऐना हेर्दाखेरि तर्सिन्छ। किन? पहिला जस्तो छैन मेरो अनुहार, अहिले त यहाँ चाउरी पर्यो, ओहो कपाल पनि सेतो निस्कियो, च्वात्त चुराले फ्याँक्यो, कति फ्याँक्ने, कति दिन फ्याँक्नुहुन्छ? अहिले पनि यहाँ आउँदाखेरि कतिले केसमा कालोहरू लाएर आएको होला नि त, होइन? हो कि होइन? त्यो मन नपरेर त त्यो लागेको होला नि त्यो, होइन? त्यो के सेतो केस। कति मान्छेहरू पहिला ओहो दाँत देखाएर हाँस्ने मान्छे अहिले दाँत हाँस्दाखेरि मुख चलाएर हाँस्नु पर्छ, किन भन्दाखेरि दाँत त झऱ्यो नि त, अब कसरी उसले हाँस्ने, होइन? पहिला भए कति कति काम गरेर कता कता पुग्थ्यो, अहिले त सक्दैन। अब उठ्दाखेरि पनि आया आया, बस्दाखेरि पनि आया आया, होइन? यो रोग त्यो रोग आउँछ नि त। त्यो रोगको पछि मात्रै कुरा गरौँ, अहिले वृद्धको मात्रै कुरा गरौँ, रोगको होइन। रोग नलागे पनि यो शरीर के भयो हुँदै जान्छ, जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ कि जाँदैन? जुन चिज हामीलाई मिठो लाग्दैन। अब हामीलाई यसो हेर्दाखेरि कस्तो लाग्छ, बच्चा बेलामा खाएँ पिएँ, आमा बाबाले कति माया गरेर खुवाउँछ, खाएँ, बढ्दै आयो बढ्दै आयो बढ्दै आयो। अहिले पनि त्यसरी नै खाइरहँदाखेरि त झन् झनै बढ्नुपर्ने हो नि त हाम्रो, होइन र? त बढ्छ त तपाईँ कर्म संस्कारले तपाईँको आयु संस्कार क्षय भएर गइसकेपछि, कर्म संस्कार क्षय गरेपछि तपाईँ के भएर जान्छ? अब फाटो ज्याठो भएर जान्छ, हो कि होइन? त्यो चिज हामीलाई मिठो लाग्छ? लाग्दैन नि तपाईँको। भनेपछि त्यो पनि के हो त भन्दाखेरि अन्तमा वृद्ध वृद्धा हुनु पनि दुःख नै हो। कोही कोही वृद्ध वृद्धाहरू त रोएर बस्छ एक्लै हुँदाखेरि, ल म पहिला यस्तो थिएँ उस्तो थिएँ, पाए त अहिले फेरि बालक भएर जन्मन पाए हुन्थ्यो, पाउँछ त? युवा अवस्थामा म यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ, त्यही गर्न मन लाग्छ, तर पाउँदैन। न शरीरले दिन्छ, दिँदैन नि अब शरीरले वृद्ध वृद्धा भइसकेपछि। अनि त्यसपछि यो चाहिँ सत्य हो, सबैले पाउँछ, मैले मात्र पाएको होइन, यो सबैले पाउँछ। यो धनवानहरूले पनि पाउँछ, गरिबहरूले पनि पाउँछ, राजाले पाउँछ, जनताले पनि पाउँछ, सबैले पाउँछ। अब भगवान् बुद्ध त जीर्ण भएर गयो, तपाईँ हामी के हो? कहिले बुढो नहुने जस्तो बुढा मान्छे देख्यो भने ए बुढा भनेर घिजाउने त्यही त हो नि, पछि ऊ बुढा भएको थाहा हुन्छ, ऊ मात्र त्यो अवस्थामा नपुग्ने भएर होइन। त्यसैले यो शरीर जीर्ण भएर जाने स्वभाव, वृद्ध वृद्धा भएर जाने स्वभाव भएको कारणले जुन चिज हामीलाई स्वीकार्य नै छैन, मनै पर्दैन, मिठो लाग्दैन, तर हामीले तपाईँले म वृद्ध हुन्न, मसँग पैसा छ, ल अर्बौँ पैसा म दिन्छु है वृद्ध वृद्धा, तिमी वृद्ध वृद्धा नहोस् भनेर पैसा दिएर नहुने हो र? मसँग बल छ, मसँग शक्ति छ, म संसार जितेको मान्छेले ल वृद्ध वृद्ध हुने त्यो स्वभावलाई चाहिँ जितेर देखाउनुहोस् त, सक्छ होला? सक्दैन नि। म कति तपाईँको चाहिँ नाम पद प्रतिष्ठा भएको मान्छे, मैले एउटा एक कलम यसो चलायो भने संसार हल्लाइदिन सक्छु, बदलिदिन सक्छु। ल तपाईँ वृद्ध वृद्ध हुनेले त्यसरी एकचोटि त्यो स्वभावलाई चाहिँ रोकेर देखाइदिनुहोस् त, सक्छ? सक्दैन। यो सत्य हो, सबैलाई लागु हुन्छ, यसले कसैलाई पनि छोड्दैन। त्यसैले वृद्ध वृद्ध हुनु पनि के हो? दुःख हो। अब वृद्ध वृद्ध मात्रै हुन्छ, खानपान नमिल्ने बित्तिकै, लवाइ खवाइ नहुने बित्तिकै, वातावरण नमिल्ने बित्तिकै अलिकति यो धातु पृथ्वी आपो तेजो वायु भनेर चारवटा धातुले बनेको यो शरीर, यो चारवटा धातुमा खिटिक्क अलिकति भयो कि रोग आइहाल्छ, हैन? कि टाउको दुख्यो, कि के दुख्यो, के दुख्यो, के यो बिग्रियो, के बिग्रियो, रोग त कति आउँछ। पहिला पहिला चाहिँ रोग भनेको जम्मा 6 प्रकारको मात्र थियो अरे। कस्तो भन्दाखेरि भोक लाग्ने, प्यास लाग्ने, अनि तातोले गरेर दुःख, ए त्यो तातो भएर हुने रोग, चिसो भएर हुने रोग, अनि पिसाब लागेर त्यो 6वटा मात्र दुःख थियो अरे, ए रोग थियो अरे। अहिले कतिवटा छ? भनी साथी छ। भगवान बुद्धको पालामा तपाईँको 96वटा थियो अरे रोगवटा, त्यति बेला नै त्यस्तो रोग थियो। भनेपछि अहिले त गनी साध्य छैन, नामै नसुनेका रोगहरू त कति छ कति छ। यो संसारमा यो धातुहरूमा अलिकति यताउता हुने बित्तिकै, चलायमान हुने बित्तिकै तपाईँको रोगहरू त कति वार वार्ती आउँछ। किन भन्दाखेरि यो शरीर भनेको चाहिँ रोगको खानी हो। तपाईँले जति खन्नुभयो त्यति रोग निस्कन्छ यसमा। यस्तो शरीर, त्यो रोग अब कतिले भन्नेहरूलाई चाहिँ वन्दना गर्दाखेरि ल सुखीजीमा भन्यो भने मलाई निरोगी होस् भन्नुहोस्, सुखी म छु, मलाई निरोगी होस् भन्नु, रोगले गरेर मलाई पैसा छ खान मिल्दैन, होइन? कता कता जान मन लाग्छ, शरीरले दिँदैन, हेर्न मन लाग्छ आँखाले, आँखाको रोग छ, सुन्न मन लाग्छ कानकै रोग छ, हेर्न मन लाग्छ खुट्टाकै रोग छ, होइन? केही यसो उसो गरौँ भन्छु, अलिक तनाव लिनै हुँदैन। हो, त्यसैले रोगहरू पनि हाम्रो जीवनमा पनि यो शरीरै रोगको खानी भएको कारणले गर्दाखेरि यो रोग लाग्नु सबैलाई लाग्छ, तपाईँलाई मात्र लाग्छ र? धनीलाई गरिबलाई भनेर छुट्याउँछ उसले? छुट्याउँदैन, जसलाई पनि रोग लाग्छ। अझ धनी मान्छेलाई झनै रोग लाग्छ, होइन? तर रोगले धनी मान्छे गरिब मान्छेले छुट्याउँदैन, उसले चाहिँ अब धातु नमिल्ने बित्तिकै तपाईँको रोग आयो। त्यसैले हाम्रो यो शरीरलाई जहिले पनि धातुहरू मिलाइराख्नुपर्छ। चिसो भयो भने तातो बनाइराख्नुपर्छ, तातो भयो भने चिसो। अहिले भन्दै पनि पसिना धेरै आउँछ क्या, त्यही भएर म त चिसो चिसो खानुपर्छ। त्यो मिलाएन भने घरमा भएको टाउको दुखेर सुत्नुपर्ने हुन्छ, त्यो मिलाउनुपर्छ त्यो ब्यालेन्स। अहिले हाम्रो बोधिसेन भन्तेले त कति मिलाइरहनु भएको छ, मिलाइरहनु भएको छ, त्यति बेलासम्म हामी के हुन्छ के हुन्छ थाहा छैन क्या। अब उहाँको त मनै बलियो छ, जहिलाई म त बिरामी होइन क्या हो भन्नु जस्तो लाग्छ कहिले कहिले। यहाँ आएपछि अस्ति पनि बिरामी भन्ने सुनेको, अब यहीँ कार्यक्रम गरौँ होइन भने आज यसो आउँछ त भन्दै त ह्यान्डसम भएर मजाले बसेर देखेर बस्दाखेरि तपाईँ रोगै लागेको छैन क्या हो भन्नु छ मलाई। त्यस्तो हुन्छ नि त, यो मनको पनि कुरा हुन्छ। रोग त लाग्छ, तैपनि शारीरिक रूपमा हामीलाई दुःख त नआउने भन्ने कसैलाई हुँदैन, तर हामीले सम्हाल्न सक्ने हाम्रो यो मन एउटा छ, त्यसलाई सम्हालेर राख्ने मात्रै हो। यो शरीरलाई तपाईँले गर्न सक्नुहुन्न। त्यो हाम्रो आयु संस्कार कर्म संस्कार भन्ने छ। भगवान बुद्धलाई त रोग लाग्यो, तपाईँ हामी को हो र? मलाई त रोग लाग्दैन भनेर बसिरहनु भएको छ, फुर्ती गर्नुभयो भने भोलि नै तपाईँलाई के चाहिँ रोग लागेर हस्पिटलमा लग्यो भन्ने कुरा सुन्नुपर्ने हुन्छ। त्यो भन्नु हुँदैन, म त रोग लाग्दैन भन्नु हुँदैन, होइन? त्यसैले भगवान बुद्धलाई कति रोग लाग्यो, तर उहाँलाई शारीरिक दुःख भए पनि उहाँको भगवान बुद्धको मनको मानसिक रूपमा उहाँ कहिले पनि दुःखी हुनुहुन्न। किन भन्दाखेरि मन एउटा मात्रै छ हामीले आफ्नो बनाउन सक्ने, आफ्नो नियन्त्रणमा राख्न सक्ने, यो शरीरलाई सक्दैन। त्यसलाई मनलाई नियन्त्रण गरेर हिँड्नुपर्छ। त्यो शारीरिक दुःखले हामीले केही छुँदै छुँदैन। त्यसैले यो चाहिँ रोग लाग्नु पनि के हो? दुःख हो। तपाईँलाई छ कि छैन यो? नहुने कोही छ? सानो टिनो। अब तपाईँलाई चाहिँ रोग भन्ने बित्तिकै हामीलाई क्यान्सरै हुनुपर्ने भन्नु होला।
भोक लाग्नेसम्म पनि रोगै हो। संसारको सबभन्दा ठुलो रोग नै के हो? भोक हो। तपाईँलाई लाग्छ कि लाग्दैन? अहिले नै भोक लागिसक्यो होला, अब खाना खाएर आएको पुग्यो कि पुगेन, अहिले नै भोक लाग्यो भने त्यो रोग लागेकै हो। त्यो रोगलाई उपचार गरेन भने त्यो रोगबाट अर्को रोग ल्याउँछ, उसको चाहिँ छरछिमेकीहरू सबै बोलाएर ल्याउँछ त्यो रोगलाई। भोक भनेको त्यस्तो रोग है, त्यसले त्यो पनि दुःख सत्य नै हो, त्यो दुःखै हो। त्यसपछि जन्म लिइसकेपछि वृद्ध हुन्छ, वृद्ध भएपछि रोग हुन्छ। रोगी भएर मात्रै पुगेर हाम्रो एक दिन त चाहे पनि नचाहे पनि के हुनुपर्छ? मर्नुपर्छ। पर्छ पर्दैन? ओहो, यो संसारमा कति बाँचिरहँ जस्तो लाग्छ, मलाई त बाँच्नै मन नलाग्ने भन्ने मान्छे, म त मरे पनि हुन्छ भन्ने मान्छे मर्ने बेला आयो भने उही भाग्छ। मर्ने भनेको चिज साधारण कुरा होइन। त्यसैले अन्तिममा हामी मर्नै पर्छ, यो पनि हामीले चाहेको कुरा होइन। ल, अब त्यसैले तपाईँहरूले यहाँ बसिरहनु भएको, मैले त यसो हेरेको छु, 50 वर्षपछि हामी यहाँ बसिरहेका मान्छेहरू कोही पनि हुँदैन, सबै हाम्रो टाउकोहरू जलाइसकेको हुन्छ, हो कि होइन? 50 वर्ष म आफू 50 वर्ष बाँच्छु कि बाँच्दैन, तपाईँहरू के बाँच्नु होइन? त्यसैले त 50 वर्षपछि त यो सबै मसानमा लगेर टाउकोहरू जलाइसकेको हुन्छ। कोही संसारमा सदा सर्वदा नित्य शाश्वत स्थिर भन्ने के पनि छैन। अनित्य संसार भएको हुनाले जन्म लिएका मान्छेहरू सबै के हुनुपर्छ? मरण हुनुपर्छ। अब तपाईँहरूलाई यसो सम्झिनुहोस् त, मरण हुनु भनेको कति भयङ्कर छ। ल हेर्नुहोस् त, अब तपाईँहरूले मरणलाई राम्रोसँग ग्रहण नगरेको हुनाले मात्रै हो, ए मरण भनेको पनि के हो र भनेर बस्ने मात्रै हो, त्यो आएपछि थाहा हुन्छ, अहिले त के थाहा होला होइन? त्यसैले मरण हुनुपर्ने पनि असाध्यै दुःख। मान्छेहरू मरेपछि कति रुन्छ कि नत्र किन रुन्छ? अहिले हामी चाहिँ अरू मान्छेहरू मऱ्यो भने मालका माल, त्यो संसार अनित्य ख नि सया सया भन्छ, उसकै घरमा मऱ्यो भने सबभन्दा बढी रुने त्यही हुन्छ। फेरि आफूलाई पर्दाखेरि यो मरण धर्म भनेको आफूलाई पर्दाखेरि सुख हो कि दुःख हो त्यो कुरा थाहा भइहाल्छ। त्यसैले यो मरण हुनु भनेको पनि के हो? दुःख सत्य हो है। त्यसपछि अर्को आयो अप्रियहरूसँग संयोग हुनु भनेको मनले नचाहेका व्यक्तिहरूसँग भेट्छ नि। यो संसार त गोलो छ होइन? अनि आफूलाई मन नपर्ने, मन नमिल्ने मान्छेहरू नै भेटिरहन्छ यहाँ। भेट्छ कि भेट्दैन? अहिले नै यहाँ कति मान्छेहरूको मन नमिल्ने मान्छेहरू हुन्छ, तै पनि भेटेर यहीँ आएर भेट्नु परेको छ, फेरि नजिकै बस्नु परेको छ कि फेरि यसो हेर्छ कस्तो नमजा यो मान्छेसँग नबस भनेको, बस्दा बस्दा यही मान्छेसँग मलाई पर्न आयो, कस्तो नमजा। त्यही भएर यो संसार गोलो छ, अप्रिय मान्छेहरूसँग संयोग हुनुपर्ने हुन्छ तपाईँको। अब यहाँ अप्रिय चाहिँ अप्रियसँग संयोग हुनुपर्छ भनेको मान्छेहरूलाई मात्र लिएको हुँदैन क्या, अप्रिय विषयवस्तुहरूसँग पनि हाम्रो के हुनुपर्छ? सम्बन्ध हुन्छ। जस्तै रोगै तपाईँको अप्रिय हुन्छ, रोगसँगै बसिरहनु परेको छ। अहिले पनि परेको छ नि तपाईँको शरीरमा रोग छ, स्वात्त निकालेर खकार थुके जस्तो थुक्नु भएन, उसँगै रोगलाई पालेरै बस्नु परेको छ। वृद्ध वृद्धा हुनै मन परेको छैन, तर वृद्ध वृद्धलाई पालेरै बस्नु लाग्छ। त्यो अप्रियहरूसँग संयोग हुने त्यो पनि हो। फेरि मान्छेहरू पनि हुन्छ। त्यस्तै गरी प्रियहरूसँग वियोग हुनुपर्ने, आफन्तहरूसँग मन परेका मान्छेहरूसँग वियोग हुनुपर्छ पर्दैन? जति सुकै सँगै बस्ने भनेर तपाईँहरू घर गृहस्थको कुरा गर्नुभयो, तपाईँको चाहिँ जान परिवार हुन्छ। संसारमा सबभन्दा प्रिय को हो भनेर ओ मेरो जान हो भन्छ, तर एक दिन कि उसले छोड्छ कि तपाईँले छोड्छ। जति प्रिय लाग्छ आफ्नो जान परिवार, त्यति तपाईँलाई उसले दुःख दिन्छ। त्यही भएर घृणा गर्यो भने पनि दुःख हुन्छ, प्रिय भयो भने पनि दुःख हुन्छ। तटस्थ मध्यस्थमा बस्नुपर्छ। घृणाले त त्यतिकै दुःख दिइहाल्छ। अघि भने नि अप्रियहरूसँग बस्नु पर्दाखेरि पनि कति दुःख होइन? अनि तपाईँलाई प्रिय लाग्दाखेरि ओहो मेरो साह्रै मनपर्ने मान्छे, नजिक बस नजिक बस, अहिले एकछिनको लागि त सुख होला जस्तो छ, सदा सर्वदा त्यसरी तपाईँ चाहिँ सँगै बस्न पाउँछ? छुट्टिनुपर्छ कि पर्दैन? अनि सबभन्दा दुःख त्यही हुन्छ तपाईँलाई। त्यसैले यो प्रियहरूसँग वियोग हुनुपर्ने जस्तै मर्दाखेरि छोराछोरीहरूले पनि छोडेर जान सक्छ, आमा बाबाले पनि छोडेर जान सक्छ। आफूलाई मनपर्ने व्यक्तिहरूले सदा सर्वदा तपाईँलाई कहीँ पनि साथ दिन सक्दैन। अब तपाईँको आफन्तहरूले साथ दिन आए भन्यो भने मसान घाटसम्ममा आउँछ, पानी सानी चढाएर मुखमा खाँदै नखाए पनि के के खुवाएर जान्छ भने त भोलिदेखि पर्सिदेखि नाम पनि बिर्सिन्छ। अनि चाहिँ एउटा घरमा त्यो भित्तामा तस्बिर एउटा राख्छ, फुल एउटा माला चढाइदिन्छ, ब्यास सक्यो। तपाईँ हामी सबै फुलमाला चढाउन पनि तयार भएर बसेका त हो नि। अरूलाई अहिले फुल चढाउँदाखेरि रमाएर बसेका छौँ, तपाईँले पनि चढाउँछ एक दिन। त्यो के हो त भन्दाखेरि प्रियहरूसँग वियोग भएर जाने, त्यो पनि दुःख हो कि होइन? हो। भनेपछि त्यसपछि अर्को आउँछ इच्छा गरिएका सबै कुराहरू प्राप्त नहुनु पनि दुःख। तपाईँको मनमा अहिले यहाँ भएका हाम्रा उपासक उपासिकाको मनमा कस्ता कस्ता इच्छाहरू हुन्छ होला, सबै पुरा भए त यो पृथकजनहरूको इच्छा त के हुन्छ के हुन्छ भन्नै सक्दैन तपाईँले। त्यो भर्याङ हुँदैन, तपाईँको यो भर्याङ भनेको स्वान छैन, त्यो स्वानको एक फुट गिला चढ्यो भने इच्छा अर्को आइहाल्छ, दुईटा चढ्यो भने दुईटा इच्छा हुन्छ, तिनवटा चढ्यो भने तिनवटा, कति इच्छा कति इच्छा, सबै पुरा गर्नै सक्दैन तपाईँले। त्यही भएर भगवान् बुद्धले इच्छालाई पालेर राख्यो भने वृद्धि मात्र हुन्छ, कहिले पनि पुरा हुँदैन। इच्छा मारिदियो सक्यो। इच्छा पनि मार्छ, इच्छा गरेर पाए पो रमाइलो हुन्छ होइन भन्ने जस्तो हुन्छ। तपाईँले इच्छा गरेको सबै प्राप्त हुन्छ त? हुँदैन। त्यही भएर इच्छा मार्नु जतिको सुख अर्को छैन। इच्छा वृद्धि गर्यो भने त्यो दुःखै दुःख दुःख दुःख। त्यसो भन्दा इच्छै नगर भनेको होइन, इच्छा गर्नु तर त्यसमा आसक्त नहुनु। भए कर्म गरे पाइहाल्ला होइन, भए ठिकै छ, नगरे पनि ठिकै छ, तटस्थमा बस्यो के हो। समग्र रूपमा भन्ने हो भने यो पञ्च उपादान खन्धा भनेको चाहिँ यो पञ्च उपादान स्कन्ध भनेको यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान भनेर यो शरीरलाई पञ्च स्कन्धको रूपमा लिइरहेको छ। यो शरीर भनेको चाहिँ हामीले चाहिँ यो टाउको, यो हात, यो खुट्टा भनेर हामीले चाहिँ यो संज्ञा मात्र दिएको हो। वास्तवमा शरीर भन्ने छ त? कहाँ छ भनेर देखायो भने यहाँ भन्यो भने यो त निधार भयो नि त, होइन? यहाँ देखायो भने यो त नाक भयो नि त, यहाँ भनेर देखायो भने यो त कान भयो नि त। अब यो कानलाई पनि राम्रोसँग हेऱ्यो भने त यहाँ कान हुन्छ र? मासु मात्र हुन्छ, मासुमा पनि भित्र छिर्यो भने रगत हुन्छ, रगतमा पनि छिर्यो भने कण कण हुन्छ। कहाँ छ? केही छैन। हामीले दिइरहेको असत्य होइन मा हामी बाँचिरहेको हौँ। शरीर भनेकै छैन। त शरीरभित्र चाहिँ जम्मा पञ्चस्कन्ध, पाँचवटा स्कन्ध छ, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। यो पञ्चस्कन्ध जबसम्म हामी धारण गर्छौँ तबसम्म दुःख हुन्छ। त्यसैले यो पञ्चस्कन्ध धारण गर्नुपर्ने नै दुःख हो भनेको यो शरीर धारण गर्नुपर्ने नै दुःख हो। त्यसैले यो कुरालाई थाहा भयो भने दुःख नचाहने हामीले अब शरीर धारण नगर्नु, गर्नु नपर्ने उपाय चाहिँ के हो अनि मात्रै खोज्छ। हामीलाई त यही शरीर भएर त मोज भएको, खान पाएको, लाउन पाएको, पिउन पाएको, मोज मस्ती रसरङ गर्न पाएको यो शरीरले भनिरहेका हुन्छौँ। तर वास्तवमा यही दुःखको मूल कारण भइरहेको छ पञ्चस्कन्ध। यो चाहिँ सबैलाई पाउँछ, यो सबैले पाउँछ, सबैले भोग्नुपर्छ। भन्तेहरूले पनि भोग्नुपर्छ, उपासक उपासिकाले भोग्नुपर्छ। हो, त्यसैले यसलाई दुःख सत्य भनेर भनिएको। ल, कसैले यो दुःख सत्यलाई यो असत्य हो, मलाई चाहिँ सत्य छैन भनेर कसले भन्न सक्छ? नभन्नु त। कुनै मान्छे, कुनै देवता, कुनै ब्रह्मा, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व कसैले भन्न सक्छ? सबैको लागि समान। यो चाहिँ दुःख आर्य सत्य भयो। दोस्रो नम्बरमा यहाँ के छ त भन्दाखेरि दुःख समुदय सत्य। यो दुःख जति पनि छ, समुदय भनेको उत्पन्न हुने कारण तत्त्व के हो त? यो दुःख त्यत्तिकै आएको त होइन होला। यो दुःख चाहिँ यसको कारण के भनेर हामीले हेर्दै गयो भने चाहिँ कारण के भनेर भगवान बुद्धले बताउनु भएको छ त भने तृष्णा नै दुःखको कारण हो। के हो? ल भन्नुहोस् अलिकति, तपाईँहरूलाई चाहिँ निद्रा लागिसक्यो, मलाई थाहा छ, अलिकति बोलेपछि निद्रा भाग्छ। दुःखको कारण के रहेछ?
अलिकति पछाडिकोले चाहिँ अलिकति साउन्ड आएन, अलिकति भन्नु पर्यो। दुःखको कारण के हो? ल, तृष्णा भन्यो। तृष्णा भनेकै दुःखको कारण बिउ रहेछ। तृष्णा भनेको कति प्रकारको छ? तीन प्रकारको छ। ल हेर्नुहोस्, तपाईँ लेख्नेहरूले लेख्ने गर्नुहोस् है, सुन्नेहरूले सुन्दै गर्नुहोस्। अघि भन्नेले भन्नुभएको छ, कान पनि, आँखा पनि, अब त यहाँ मन पनि, अब त हात पनि चलाउनु पर्ने भइसक्यो यहाँ। त्यो खुट्टा चाहिँ नचलाउनुहोस्, तर खुट्टा चलायो भने बिग्रिन्छ तपाईँको काम। तृष्णा तीन प्रकारको छ, दुःखका कारणहरू तीन प्रकारका छन्। मूलत तृष्णा हामीले भन्ने गर्दा एउटै हो, त्यसलाई चाहिँ विभाजन गर्यो भने तीन प्रकारको तृष्णाहरू हुन्छ। एक नम्बरमा काम तृष्णा, दुई नम्बरमा भव तृष्णा, तीन नम्बरमा विभव तृष्णा। यो तीन प्रकारका तृष्णाहरू। अब यो तृष्णाहरू काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेको के होला भनेर तपाईँलाई विचार होला। अब यो काम तृष्णा भनेको चाहिँ यो पञ्चकाम गुणको तृष्णा। पञ्चकाम गुण भनेपछि हेरेर, देखेर, सुनेर, सुँघेर, स्वाद लिएर, छोएर तपाईँहरूले कुनै पनि यो सांसारिक विषयमा तपाईँ जब आसक्त हुन जानुहुन्छ त्यसलाई नै काम तृष्णा भनेर भनिन्छ। त्यो काम तृष्णा भनेको तपाईँको शारीरिक काम वासना पनि पर्छ भने यो सांसारिक विषयवस्तु, भौतिक विषयवस्तुको चाहना, इच्छा पनि त्यो काम तृष्णामा पर्छ। फल्ना मान्छेले घाँटीमा सुनको सिक्री लायो भने आजकल त पहेँलो देख्ने हुन्न, आँखा ठुल्ठुलो भइहाल्छ होइन। ओ उसँग भएछ म पनि बनाउनु पर्यो, तृष्णा आइहाल्छ। कसैले राम्रो लुगा लायो म पनि लाउनै पर्यो, उसले घर अलिकति बढायो म पनि बढाउने होइन। चाहना बढ्यो क्या तपाईँ हाम्रो यो सांसारिक विषयवस्तुको चाहना, धनको लोभ होइन, यो पदको लोभ, नामको लोभ, दामको लोभ होइन, शारीरिक रूपमा लोभ, तृष्णाहरू, लालचहरू बढ्ने, यो सबै सांसारिक विषयवस्तुहरूमा आसक्त हुने विषयलाई चाहिँ के भनिन्छ? काम तृष्णा। जुन तृष्णा कहिले पनि तृप्त हुँदै हुँदैन। कसैको हो सांसारिक विषयवस्तुको चाहना गरेर सबै पुरा हुन्छ? हुँदै हुँदैन। तृष्णाले तपाईँको दुःख मात्र निम्त्याउँछ। त्यसैले सांसारिक विषयवस्तुको धेरै चाहना गर्नुहुन्न। तपाईँ जति सुखी हुन चाहनुहुन्छ त्यति चाहना, इच्छा, तृष्णालाई मार्दै जाने, मार्दै जाने। यो काम तृष्णा। अनि भव तृष्णा भनेको कस्तो त भन्दाखेरि फेरि फेरि जन्म लिने होइन। अनि अहिले त बुढा भएँ, जवानीमा के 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 पञ्चकाम गुण कुराहरू भोगेको, अहिले वृद्ध वृद्धाहरू भोग्न पाएन, अब अर्को जन्म लिएर फेरि त्यस्ता पञ्चकाम गुणहरू भोग्ने, त्यस्तो सुख फेरि मलाई प्राप्त गर्नको निम्ति अब यो शरीरले त दिएन, मेरो चाहिँ विभिन्न विषयवस्तुहरूले दिएन, फेरि फेरि जन्म लिने, फल्ना ठाउँमा जन्म लिने, ढिस्का ठाउँमा जन्म लिने। त्यही भएर कहिलेकाहीँ तपाईँहरूले पनि यो दान गर्दाखेरि चाहिँ यस्तो जन्म लिन पाऊँ, उस्तो जन्म लिन पाऊँ भन्यो भने दान त भइदिएको छ, तर भवतृष्णामा परेर दान गरिरह्यो भने त्यो दानले तपाईँलाई दुःखबाट मुक्त गर्दैन। ए स्वर्गीय उन्देमा भनेर तपाईँहरूले छ नि स्वर्गवास दिनमा, स्वर्गमा गएर तपाईँले सुख हुने भइदिएको भए त कहाँ त्यो त निर्वाण जस्तै हुन्छ नि त। स्वर्गमा गएर सुख हुन्छ र? तपाईँलाई कसैले भन्न आयो स्वर्गमा गएको मान्छेले मलाई त सुख छ भन्न आयो त? अनि थाहै नभएको कुरामा अनि हामी लोभिएर कहाँ स्वर्गीय वन्देमा भनेर अनि भन्छ। स्वर्गमा पनि सुख सुख छैन त्यहाँ तपाईँको। यो मनुष्य जन्ममा हामी नै मनुष्यहरूमा कति विभेद छ, कोही कस्तो छ, कोही कस्तो छ, कोही खान पायो, कोही लाउन पायो। देवलोकमा पनि आफ्नो पुण्यको बलले देवता हुन जाने त हो नि। देवता भए पनि कोही देवता अगाडि बस्छ, कोही पछाडि बस्छ, कसैको तेज छ, कसैको तेज छैन, कसैले खान पाउँदैन। देवताहरू मात्र भनेर हुन्छ, त्यसको पुण्यको हिसाबले कस्तो हुन्छ भन्छ। तपाईँको चाहिँ अमनुष्यहरू हुन्छ नि, प्रेतहरू, कोही कोही प्रेतहरू चाहिँ तपाईँको घिनलाग्दो हुन्छ, कोही कोही प्रेतहरू कस्तो राम्रो हुन्छ, पुण्य भएका प्रेतहरू। अब तपाईँहरूले त्यो कुराहरू आँखाले नदेख्ने कुरा भन्नेले बोल्नुभयो भन्नुहोला, ठिकै छ, म तपाईँलाई एउटा उपमा दिन्छु। तपाईँको आँखाले देख्ने कुरा नै उपमा दिएर तपाईँलाई बुझाउँछु। अब कुकुरहरू हेर्नु न, कुकुरहरू, कोही कुकुरहरू कस्ता हुन्छन् त तपाईँको मान्छेहरूलाई सलाम गर्नुपर्ने कुकुरहरू छ कि छैन? कोही कुकुरहरू चाहिँ तपाईँको चाहिँ भुस्या कुकुरहरू त्यहाँ ढलमा उ गरेर मरिरहेको हुन्छ। कुकुर मात्र भनेर हुन्छ? ऊ पुण्यवान छ, उसले चाहिँ पुण्य धेरै गरेर आएको छ, के गरेर ऊ चाहिँ पशु योनिमा जन्म भयो होला, तर उसले पुण्य चाहिँ धेरै गरेको हुनाले कुकुरै भए पनि मान्छेहरूले सलाम गर्छ। बरु मान्छेहरूलाई मैले घर घरमा कहीँ गएको देखेको छु, आफ्नो बुवा आमालाई छेलीमा राखेको छ है, खुवाउने पनि छेलीमा। त्यस्तो चिसो बेलामा ल आजकल त ढलान हुन्छ नि त, त्यस्तो छेलीमा राखेर खुवाइरहेको। बुढाबुढी पनि फेरि उनीहरू दुईजना भए पुग्छ फेरि। उसले उसको मुख हेर्ने, उसले उसको मुख हेर्ने, कुरा पनि गर्नु परेन, रमाइलो बुहारी छोराले जे पायो त्यही खाएर बस्यो। तर त्यही मान्छेले चाहिँ त्यो तुलतुलो हुने कुकुर छ नि, के कुकुर हो त्यो नाम चाहिँ, त्यो चाहिँ जर्मन के भन्छ नि, हो, त्यस्तो कुकुरहरूलाई पालेर त्यहाँ माथि ओहो कोठै सुत्याएको छ। उसलाई चाहिँ हरेक दिन कति किलो मासु चाहिन्छ अरे, न त खानै खाँदैन त्यसले। एउटा कुकुर पाल्नलाई कोही मान्छेहरूले चाहिँ तपाईँको चाहिँ किलोका किलो मासु खुवाएर तपाईँको इज्जत साथ राखेको हुन्छ। कोही मान्छे आमा बुवालाई तपाईँको तल त्यस्तो छेलीमा खोरमा राखेको राखिरहेको छ। अब के भन्ने अब, उसले त पाप त कमायो छोराले, अब त्यो कुकुरको पुण्य हेरौँ त फेरि। मैले त त्यो कुकुरलाई भेटाउनु ल्याएको टोक्ला जस्तो छ, अनि यसो हेर्छ यो घरमा आमा बुवालाई पालन पोषण नगर्ने छोराछोरीले अब कुकुरलाई कसरी मजाले तपाईँको इज्जत दिएर राख्यो। यो कुकुर त पहिलाको जन्ममा पक्कै पुण्यवान हुनु पर्ला भनेर आएँ म। ल हेर्नुहोस्, त्यसैले त्यो त देखेछ नि तपाईँहरूले, जता गए पनि जहाँसुकै जन्म लिए पनि तपाईँको आफ्नो कर्म नभइकन तपाईँले सुख पाउँदैन। तपाईँले देवता भएर मात्र हुँदैन। अब तपाईँहरू त देवताहरू कति छ हाम्रोमा, कुन देवतालाई के खुवाउँछ, कुन देवतालाई के खुवाउँछ। देवताहरूले चाहिँ हामीले समान व्यवहार गरोस् भन्छ, आफैले देवतालाई विभेद गर्ने तपाईँ पनि भन्नु त होइन। देवता बिचै विभेद छ, छ कि छैन? यो देवतालाई यति चढाउनु पर्छ भनेर उसलाई वर चढाउँछ। ए यो त के पनि होइन यो देवता, ए छ मख मालपट्टि भनेर पूजासम्म गर्दैन। हामीले नै देवतालाई विभेद गरेको मान्छे तपाईँहरू सुख पाउँछ त? त्यस्तो छ। त्यही भएर चाहिँ यो भवतृष्णा भनेको पनि कस्तो त भन्दाखेरि फेरि फेरि जन्म लिएर यो पञ्चकाम गुणमा भोग गर्ने आसक्त बढेछ भने तपाईँले के हुन्छ? भवतृष्णा भयो। कोही कोही मान्छे हुन्छ नि त, फल्ला मान्छेलाई मैले बदलाई लिन पाएको छैन, म त मर्ने भयो, मरेर म फेरि जन्मेर यसलाई त म ठिक पार्न आउँछु नि, मरेर गएपछि पनि छोड्दैन कोही कोही मान्छे। त्यो पनि भवतृष्णा पर्छ। तपाईँले कथा सुन्नुभयो, काली यक्षिनी कथा सुन्नुभयो होला नि त, धम्मपदमा छ है, जन्म जन्मान्तरसम्म जन्म जन्मान्तरसम्म जन्म लिएर उनीहरूको बच्चाहरू खान आउने, त्यो भवतृष्णा हो त्यो। त भगवान् बुद्धलाई भेटेपछि यसरी कति चाहिँ चलिरहन्छु, कहिले अन्त नहुने यात्रा तिमीहरूले हिँडेका छौ, कोही त रोक्नु पर्यो कि तिमी रोक्नु पर्यो कि ऊ रोक्नु पर्यो भन्दाखेरि उनीहरूले बुझ्दाखेरि यक्षिनीले बुझ्यो नि त, रोक्यो, रोक्यो भने सक्यो। अहिले त हामी तृष्णाको सागरमा रोकिने त सवालै छैन, बडा मजाले पौडी खेलेर गइरहेका छौँ, कहाँ रोक्छ, सक्दैन। त्यसपछि विभव तृष्णा भनेको चाहिँ कस्तो त भन्दाखेरि यो विभव तृष्णा भनेको हामीलाई यस्तो एउटा मिथ्या दृष्टि हुन्छ कि न पहिलाको जन्म छ न पछिको जन्म नै हुन्छ, यही एउटा जन्म हो, मोज गर, आफूलाई मिठो लाग्ने चिजमा जेसुकै गर्न पनि तयार हुने, त्यस्तो विषयमा आसक्त हुने। उसले न पहिलाको जन्मको उसलाई विश्वास हुन्छ न पछि फेरि जन्मको विश्वास हुन्छ। यानि कि त्यो मान्छेलाई कर्म र कर्मको फलमा विश्वासै हुँदैन। एउटै जन्म हो, दुई दिनको जिन्दगी हो, मोज गर, जसरी पनि मोज गर। त्यस्ता मान्छे झन् डेन्जर हुन्छ। उसले आफ्नो स्वार्थ प्रतिपूर्तिको लागि उसले जे गर्न पनि तयार हुन्छ। त्यस्तो दृष्टिमा आसक्त हुने जाने, अर्को जन्मको विश्वास नगर्ने, उच्छेदवादी भन्छ यसलाई। उच्छेद भयो, सक्यो भन्छ के हो। त्यस्तो उच्छेदवादी, अर्को जन्मको विश्वासै नगर्ने, पाप पनि छैन पुण्य पनि छैन, जे गरे पनि हुन्छ। किनभने पाप र पुण्यको फल भोग्न अर्को जन्ममा भए पनि भोग्नुपर्छ नि त। उसले त अर्को जन्मै मान्दैन भने पापको के मतलब, धर्मको के मतलब? र धर्म पनि चाहिँदैन। किन भन्दाखेरि के भोग्नुपर्छ र धर्म गरेर? अहिले खाने, मोज गर्ने, मस्ती गर्ने, आफ्नो स्वार्थ पुराको लागि जे पनि गर्ने। उसले बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन त्यसले। हो, यसले पनि के ल्याउँछ? दुःख ल्याउँछ। यो चाहिँ के हो? विभव तृष्णा। त्यसपछि आयो दुःख निरोध आर्य सत्य भनेर आएको छ। दुःख निरोध आर्य सत्य भनेको दुःखको निवारण, दुःखको अन्त्य के हो त त्यसो भए भन्दाखेरि हामीलाई दुःख ल्याउने कारक तत्त्व भनेको तृष्णा हो भने त्यो तृष्णालाई क्षय गरिदियो भने के हुन्छ? दुःख निरोध हुन्छ। हो कि होइन? बिउ नै सकायो भने अब फल फल्छ, बिरुवा बन्छ, त्यो बिरुवामा अनि फल फल्छ, फल्दैन नि, बिउ नै सकियो। त्यसले दुःखको बिउ भनेको तृष्णा हो भने दुःख निरोध भनेको त्यो दुःखको बिउलाई नष्ट गरेको भनेको तृष्णालाई क्षय गरेको भनेको। त्यसलाई धर्मको भाषामा त के भनिन्छ? निर्वाण भनेर भनिन्छ। के भनिन्छ? निर्वाण। वान भनेको तृष्णा हो, निर भनेको क्षय हो। बुझिराख्नुहोस् तपाईँ, निर्वाण निर्वाण, ए निर्वाण पद ल्याएमा भनेर गाएर मात्र हुन्छ र त्यो निर्वाण भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। अब यहाँ त भन्दै हुनुहुन्छ, तपाईँले बुझाइ पनि राखेको होला, बिर्स्यो भने अब के गर्ने हो? निर्वाण भनेको, वान भनेको तृष्णा, निर भनेको क्षय। तृष्णाको क्षयलाई निर्वाण भनेर भनिन्छ। तपाईँहरू पनि निर्वाण पुग्ने हो भने कुनै त्यस्तो ठाउँ छैन, यहीँ बसेर पनि निर्वाण पाइन सकिन्छ, त्यहीँ बसेर पनि निर्वाण पाउन सकिन्छ, होइन? अब बनेपामा बसेर काठमाडौँमा गयो भने काठमाडौँ भन्ने ठाउँ छ नि, तर निर्वाण भन्ने त्यस्तो ठाउँ छैन। यो निर्वाण भनेको जहाँबाट जसरी जुनसुकै समयमा पनि पाउन सक्ने यो अवस्था हो, यो स्थान होइन, यो अवस्था हो। त्यसैले यहाँ बस्दा बस्दै पनि निर्वाण पाउन सक्छ। त्यो भनेको के हो? बस्दा बस्दै अहिले उपदेश सुन्दा सुन्दै तपाईँ तृष्णालाई क्षय गरिदियो भने निर्वाण पाइहाल्यो। पाइयो कि पाएन? के पाउनु अहिले त, होइन? अहिले त पाउँदैन होला, तर पाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पाइन्छ। हो, अब निर्वाण भनेको चाहिँ दुई प्रकारको छ। एक नम्बरमा के छ त भन्दाखेरि सौपादिशेष निर्वाण र अनुपादिशेष निर्वाण भनेर दुई किसिमका निर्वाणहरू छन्। अब तपाईँलाई सजिलोसँग बुझाउनको निमित्त भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि वसपोल तथागत भगवान शास्ताले बोधि ज्ञान लाभ गर्नु भइसकेपछि त्यहाँ त्यही बोधि पल्लङ्गमै वसपोल तथागत भगवानले निर्वाण प्राप्त गर्नुभयो है। निर्वाण भनेको क्लेशलाई क्षय गरेको हो। उहाँसँग क्लेश छैन, के पनि क्लेश छैन। तपाईँ भगवान बुद्ध कहिले लोभिनु भयो भन्ने सुन्नु भएको छ? भगवान बुद्ध कहिले रिसाउनु भयो भन्ने सुन्नु भएको छ? भगवान बुद्धले के गरौँ के गरौँ अज्ञानतामा परेर यस्तो भयो उस्तो भयो भन्ने तपाईँले सुन्नु भएको छ? छ कि छैन? त्यसरी सुन्नु भएको छ भने त त्यो भगवानै होइन नि। त्यस्तो सुन्नुपर्नेहरू भगवानै होइन। अहिले त हामी यो भगवान त्यो भगवान, वास्तवमा भगवान भनेको भगवान बुद्ध मात्रै हो। अरूलाई हामीले भगवान भनेर हामीले त यो चाहिँ त्यो नाम मात्र दिएको, त्यो भगवानहरू हुँदैन। कति देवताहरू तपाईँले भगवान भनेर चाहिँ त्यो पूजासुजा गरेर बसेकाहरू कहिले रिसाएको हुन्छ, कहिले खुसाएको हुन्छ, कहिले छलेको हुन्छ, कहिले झेलेको हुन्छ, त्यस्तो भगवान हुन्छ त? होइन नि। तपाईँको तृष्णालाई क्षय गरिसकेपछि न लोभ आउँछ, न द्वेष आउँछ, न मोह आउँछ। त्यति बेला भगवानको तृष्णा क्षय भयो त उहाँ सउपाधिशेष निर्वाण प्राप्त गर्नुभयो भनेर भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि भित्र मनमा तृष्णा चाहिँ क्षय भयो, तर यो शरीर चाहिँ बाँकी छ, पञ्चस्कन्ध चाहिँ बाँकी छ, कर्म संस्कार अनुसार आयु संस्कार बाँकी छ, कर्म संस्कार चाहिँ बाँकी छ, तर भित्र हृदयको तृष्णाहरू चाहिँ क्षय भइसक्यो। त्यो अवस्थामा पनि निर्वाण प्राप्त भएको हुन्छ। त्यसैले जे चिज तपाईँ यो मरेपछि पाउँछु भन्छन् नि, बुद्ध शिक्षामा मरेपछि पाउने चिज हामीले यहीँ भोग्नुपर्छ, यहीँ पाउनुपर्छ। अब मरेपछि त के हो के हो नि तपाईँलाई कसले जिम्मा लिन्छ तपाईँको मरेपछि यो भयो त्यो भयो? मरेपछि तपाईँ देवलोकमा जान्छ भने त्यो मान्छेले देवलोकको सुख पहिला यहाँ भोग्छ। बिउ त चाहियो नि, धरतीमा राख्ने हो नि त बिउ भनेको। तपाईँ नर्कमा जाने मान्छेले पहिला उसले चाहिँ नर्कको दुःख जुन छ यहाँ भोग्छ, उसले बिउ यहाँ राख्छ तपाईँले।
त्यसैले निर्वाण प्राप्त गर्ने व्यक्तिले पनि सबभन्दा पहिला यहाँ यो धरतीमा उसले निर्वाण सुख भोग गर्छ। पत्याउनु भएको छ होइन? अब पत्याउनु भएन भने एकछिन ध्यान बसेर हेर्नु, पत्याइहाल्छ नि। अहिले त के हो, अहिले त टाउको मात्र हल्लाउनु त हो नि, होइन? पछि थाहा हुन्छ अब के हो भनेको। त्यसैले निर्वाण निर्वाण भन्दै गर्दाखेरि पनि हामी मरेर गइसकेपछि प्राप्त हुने निर्वाण हो भने त्यो निर्वाणलाई पनि पहिला हामी यहाँ के गर्छौँ? अनुभव गर्छ। त्यो निर्वाण सुख यहाँ अनुभव गर्छ। र भगवान बुद्ध पनि बुद्धत्व ज्ञान लाभ गरेपछि नै उहाँले निर्वाण सुख बोधि पल्लङ्गमा उहाँले त्यही निर्वाण सुखको अनुभव गर्नुभयो। तपाईँलाई थाहा छ नि, 7 दिनसम्म त बोधि पल्लङ्ग मजाले बसेर सुखानुभूति गर्यो, निर्वाण सुखलाई अनुभव गर्यो उसले। त्यो सुख अनुभव गरिसकेपछि यो संसारको यो चाहिँ यो भ्रमरूपी सुख त चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। किन भन्दाखेरि अहिले तपाईँहरूले जति पनि सुख सुख भनिरहेको छ नि, यो त सब भ्रम मात्रै हो। पाली भाषामा विपल्लास भन्छ। के सुख? तपाईँ खान पाएर सुख, फेरि भोलिपल्ट फेरि खानु पर्यो। त्यो खानुको लागि तपाईँले कति पसिना बगाएछ, दुःख भएन? के दुःख भयो? आज राम्रो लुगा लगायो, कति खुसी भयो, त्यो पुरानो भएर गयो भने त्यो पनि दुःख। त्यही भएर यो संसारिको सुख भनेको छैन। त्यसैले निर्वाण सुख तपाईँले अनुभव गर्नुभयो भने यो संसारिक सुखमा अब भुलिरहनु पर्दैन। त्यस्तो सुख हो त्यो निर्वाण सुख है। त्यसलाई चाहिँ सौपाधिशेष निर्वाण होइन। क्लेश चाहिँ क्षय भयो तर पञ्चस्कन्ध चाहिँ बाँकी छ। त अनुपाधिशेष निर्वाण भनेको भगवान बुद्धले कुशीनगरमा पुष्पन तथागत भगवान महापरिनिर्वाण हुनुभयो नि, त्यहाँ उहाँले आफ्नो यो पञ्चस्कन्ध पनि के गर्नुभयो, पञ्चस्कन्धबाट पनि मुक्त हुनुभएको। भनेको मतलब अब फेरि यो पञ्चस्कन्धबाट मुक्त भएर गइसकेपछि फेरि यो पञ्चस्कन्ध धारणै गर्न नपर्ने गरी उहाँ जानुभयो। त्यसलाई के भनिन्छ? अनुपाधिशेष निर्वाण भनेर भनिन्छ। बुझिरहनु भएको छ? अब अहिले तपाईँहरूको आयु संस्कार छ, तपाईँहरूको चाहिँ कर्म संस्कार बाँकी छ। अघिसम्म तपाईँ जतिसुकै पृथकजन भएर आए पनि यहाँ बसिसकेपछि तपाईँले ज्ञान प्राप्त गरेर जानुभयो भने तपाईँले क्लेशलाई क्षय गरेर जानुभयो अरे, ल निर्वाण प्राप्त गर्यो नि त तपाईँले, होइन? तैपनि बाँचिरहेको छ, सोपाधिशेष निर्वाण भयो। अब एक दिन कर्म संस्कार सकिसकेपछि मृत्यु भएर गइसकेपछि चाहिँ अनि अनुपाधिशेष निर्वाण प्राप्त भयो। जबसम्म तृष्णा क्षय गरेर हामी मर्दैनौँ तबसम्म जन्मले तपाईँलाई लखतिरहन्छ। जन्म भयो भने तपाईँलाई दुःख पनि सँगसँगै आइरहन्छ। कुरो मिल्यो होइन? ल अब चाहिँ अर्को छ दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर छ। अब यो दुःखबाट मुक्त हुने, तृष्णालाई क्षय गर्ने, निर्वाण धर्मलाई साक्षात्कार गर्ने मार्ग चाहिँ के हो? बाटो त चाहियो नि। हामीलाई त सबै थाहा छ नि, तर हेर्दा पनि हेर्दैन, बाटो पनि खोज्दैन र पो हामीलाई दुःख पर्ने। अहिले यहाँ भन्न लगायो भने सबै थाहा छ, यो मान्छे कस्तो छ, ए फल्ना मान्छे त यस्तो छ, अनि अर्को मान्छे कस्तो छ, ढिस्का मान्छे त्यो पनि यस्तो छ, सबै थाहा छ, अरू मान्छे कस्तो कस्तो छ भनेर सबै थाहा छ, अनि तिमी कस्तो छ त भन्यो भने थाहा छैन, होइन? त्यहाँको रामबहादुर पनि चिनेको छ, श्यामबहादुर पनि चिनेको छ, राममाइचा पनि चिनेको छ, श्याममाइचा पनि चिनेको छ, तर आफू चाहिँ कस्तो छ भनेर थाहै छैन। अरूलाई चिनेर के गर्ने, आफूलाई पनि चिन्नु पर्यो, होइन? जसले आफूलाई चिन्दैन उसले अरूलाई पनि सही मानेमा चिनेको हुँदैन फेरि। त्यसैले हामी यता यो छ त्यता त्यो छ, मलाई प्यास लागेको छ, फल्ना ठाउँमा कुवा छ भनेर थाहा पाएर पनि त्यो कुवासम्ममा तपाईँ हिँड्नु भएन भने प्यास मेटिन्छ? मेटिँदैन नि। त्यसैले निर्वाण पनि जानु, निर्वाण भनेको सुख हो पनि थाहा छ, निर्वाण चाहिँ को नपाउनुको कारण चाहिँ तृष्णा हो पनि थाहा छ, दुःख पनि यो भनेर थाहा छ, तर दुःख निवारण गर्ने बाटो हेरेन भने दुःखबाट कहिले पनि मुक्ति हुँदैन। हुन्छ त? अब बाटो के रहेछ त भन्दाखेरि त्यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। के भनिन्छ? आज चाहिँ भोजन चाहिँ नपुगेको हो कि क्या हो?
बसेर थोरै थोरै भन्दै भन्दै गर्मी भएर हो कि भन्दैलाई पनि गर्मी हुन्छ। म त पसिना पुसी पुसी भए पनि म भनिदिइहाल्छु। मलाई पसिना आयो भनेर तपाईँले अब क्लास सकाए पनि भयो, भन्दैन दुःख भयो भन्नु ठान्नु होला। मलाई त यो पसिना बगाउनुमै सुख छ, त्यही भएर दुःख भयो भनेर म त पुसी पुसी पनि म भनिदिइहाल्छु। आर्य अष्टाङ्गिक मार्ग भनेको आठवटा अङ्गले युक्त भएको उत्तम मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भन्छ। के भनिन्छ? आठवटा अङ्ग, उत्तम अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग। ती आठवटा मार्गहरू के के हुन्? सम्मा दिट्ठि, नेपाली भाषामा त सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक समाधि। छ कि छैन? छुट्टिएको ए स्मृति छ एउटा, छुट्टिएको अरे। सम्यक सती, सती भनेको स्मृति र सम्यक समाधि। यो आठवटा अङ्गले युक्त भएर तपाईँले आफ्नो जीवन अगाडि बढाउनु भयो भने तपाईँको गन्तव्य कहाँ पुगिन्छ? निर्वाणमा पुगिन्छ। यसलाई निर्वाणको खुट्किलो भन्छ। आर्य अष्टाङ्गिक मार्ग भनेको निर्वाणको भर्याङ हो क्या। यो भर्याङ स्वान भन्छ, स्वान। यहाँ के भन्छ? स्वानै हो। हो, निर्वाण या स्वान भन्छ क्या। यो निर्वाणको खुट्किलो भनेको यो आर्य अष्टाङ्गिक मार्ग हो। अब तपाईँले यसमा चाहिँ आफूलाई पार्नुपर्छ। त्यो पार्यो भने तपाईँको निर्वाणको सेप आउँछ। जस्तै त्यो भट्टामा छ नि, त्यो ठाँसा हुन्छ कि हुँदैन साँचो, त्यो गोलो गोलो होस् कि थेप्चो थेप्चो होस्, त्यो माटोलाई त्यो ठाँसामा यसरी ट्याङ्ग बजारेपछि के हुन्छ? त्यो आकार आइहाल्छ तपाईँको। अब हाम्रो पनि तपाईँ लोभी होस्, द्वेषी होस्, मोही होस्, अब अघि आएसम्म केही छैन। अब तपाईँ फटा आए पनि गुन्डा आए पनि हामीलाई स्वागतै छ, तर फर्किँदाखेरि चाहिँ धर्मको थासामा ट्याक्क पारेर जानुपर्छ क्या तपाईँ। अब यहाँबाट गएपछि, त्यो गेटबाट गएपछि अघि आएकोमा मतलब छैन, अब गएकोमा मतलब भयो नि त। त्यसैले जसरी तपाईँ जन्म लिए पनि त्यसमा फरक छैन, मर्नु चाहिँ मुख्य कुरा हो क्या। कसरी मर्यो भन्ने कुरा मुख्य हो। अहिले तपाईँ गरिब भएर जन्मिएर त्यसको अर्थ होइन कि तपाईँ गरिब भएर चाहिँ मर्नुहुन्न क्या बरु, होइन? तपाईँ फटाको कुलमा जन्मिए पनि अब मतलब भएन, तपाईँ फटा नै भएर मर्नु भएन क्या, सज्जन भएर मर्नु पर्यो नि त, होइन? तपाईँ खराब मान्छे भएर जन्मिएर जन्मिँदाखेरि अब फेरि मर्दाखेरि पनि खराबै भएर मर्ने त, असल भएर मर्नु पर्दैन। अब यहाँबाट त्यो गेटबाट यहाँ आउँदाखेरि तपाईँ जेसुकै होस् त्यो मतलब भएन। राम्रै राम्रै आएको भएर झनै राम्रो हो, राम्रो राम्रो के होला र, होइन? अब जाँदाखेरि बरु चाहिँ असल भएर जानु पर्यो, त्यति हो कुरा, होइन? त्यसैले चाहिँ यो आठवटा अङ्गले युक्त भएको मार्गमा तपाईँले आफूलाई ठ्याक्क पार्नुभयो भने चाहिँ तपाईँ के को आकार भयो? धर्मको आकार आयो नि त। हो, त्यो धर्मले तपाईँलाई कहाँ पुर्याइदिन्छ? निर्वाणमा पुर्याइदिन्छ। निर्वाण जतिको परम सुख यो संसारमा अर्को छैन, होइन? यो सुख त्यो सुख भनेर बसिरहेका हुन्छौँ, निर्वाण जति सुख यो संसारमा अर्को छैन। त्यसैले हामीले चाहिँ साँच्चैकै दुःख मन पर्दैन, सुख प्राप्ति गर्ने हो भने निर्वाण सुखको आशिका गर्ने। इदं मे पुण्यं निब्बानस्स पचयो होतु। यो जतिको संसारमा मात्रै होइन, त्रिलोकमा यो जतिको आशिका अर्को उत्तम आशिका छँदै छैन। अब तपाईँहरूलाई चाहिँ यो आर्य अष्टाङ्गिक मार्गको पनि म तपाईँहरूलाई चाहिँ अलिकति व्याख्या गरिदिइहालौँ, तपाईँहरूले लेख्नु होला है त। यो धेरै महत्त्वपूर्ण हुन्छ, कसैलाई चाहिँ घोच्न पनि सक्छ, भित्र छिर्यो भने अलिकति घोच्छ क्या। अब घोच्यो भने तपाईँहरूकै कुरा हो, तपाईँहरू म त सिधै जाने हो, तपाईँहरू नै बाङ्गो टिङ्गो आयो भने ठोकिने त तपाईँहरू नै हो। ल, अब आयो सम्यक दृष्टि भनेको चाहिँ के हो? सम्यक दृष्टि भनेको चतुर आर्य सत्यलाई नजान्नु है, नबुझ्नु, कर्म र कर्मको फललाई नजान्नु, नबुझ्नु, हैन? त्यो बुझेन भनेको मिथ्या दृष्टि भयो। सम्यक दृष्टि भनेको चतुर आर्य सत्यलाई सही रूपमा बुझ्नु, जान्नु, कर्म र कर्मको फललाई सही रूपमा बुझ्नु र जान्नु, कर्म र कर्मको सही रूपमा बुझ्नु भनेको जस्तो बिउ त्यस्तै फल। फर्सीको बोध रोप्यो भने फर्सी नै फल्छ, काँक्रो बोध रोप्यो भने काँक्रै फल्छ। फर्सीको बोध रोपेर अब यसमा काँक्रो फल भनेर जप गरेर तप गरेर ध्यान बसेर फल्छ कि फल्छ? फल्दैन नि। आलु रोपे आलु नै फल्छ, सुन्तला रोपे सुन्तला नै फल्छ। आलुको बिउ रोपेर ए आलु म यहाँ ध्यान बस्छु होइन, म जप गर्छु, म तप गर्छु, म ध्यान बस्छु, तिमी आलुले मलाई स्याउ फलाइदेऊ न बाबा भन्यो भने फलाउँछ होला? त्यो तप पनि जप पनि सब खेर। यसले भगवान् बुद्ध के भन्नुहुन्छ, जस्तो कर्म उस्तै फल, जस्तो बिउ उस्तै फल भनेको छ। यसमा चाहिँ सही रूपमा बुझ्ने। त्यसैले तपाईँले कसैलाई दुःख दियो भने त्यो दुःखको बिउ भएको भएन, त्यो दुःखको बिउ रोपेपछि त्यसको 100 गुणा तपाईँलाई फिर्ता आउँछ। आउँछ आउँदैन? किसानले चाहिँ, यहाँ पनि त किसानी होला, म पनि किसानकै छोरो हो, मलाई पनि थाहा छ, मैले पनि कति रोपेको छु। आलु एउटा रोप्दाखेरि 10-20 वटा आलु आयो, एउटा बिउले त्यत्रो आउँछ। भनेपछि तपाईँले पनि कसैले एकचोटि दुःख दियो भने अब कतिचोटि आउँछ तपाईँलाई? आलु ज्वाया ज्वाया सटे आउँछ, तपाईँको दुःख पनि त्यस्तै आउँछ। त्यसरी हो भने त्यो तपाईँलाई साँचो लाग्छ भने अब तपाईँले अरूलाई एकचोटि सुख दिनुहोस्, कतिचोटि सुख आउँछ? आलु रोपेपछि ज्वाया ज्वाया सुख आउँछ नि तपाईँलाई पनि। त्यही भएर तपाईँलाई सुख मनपर्छ दुःख मनपर्छ? सुख मनपर्छ होइन? त्यसपछि अब के रोप्नु पर्यो त अरूलाई? सुख रोप्नु पर्यो। अब यो कुरालाई सही रूपमा बुझ्नेहरूले कसैलाई दुःख दिन सक्छ कि सक्छ? आशियाले अब यी त जे गर्नु पाक्दै भनेर बस्छ। अब तपाईँहरू त्यस्तै छ। त्यो भनेको के हो? सम्यक दृष्टि नभएको हो। सम्यक दृष्टि हुने मान्छेले अरूलाई दुःख दिँदै दिँदैन। किन भन्दाखेरि हे मैले अरूलाई दुःख दियो भने त त्यो मेरो कर्म बन्छ। मैले एकचोटि उसलाई दुःख दिएको, एकचोटि, तर मैले दुःख भोग्दाखेरि त ज्वाया ज्वाया आउँछ नि मलाई त, होइन? 100चोटि आउँछ, 10चोटि आउँछ, 100चोटि, 1000चोटि आउँछ, ल बराबर भयो त। अनि त्यस्तो काम पनि अरूले गर्छ। हामी त फाइदा बेफाइदा हेर्छ नि त। कर्मको कुरा गरेर तपाईँको फाइदै छैन त्यसले, उसलाई एकचोटि सुख दुःख दिएर एकचोटि मात्र आए पनि ल बराबर भनौँला नि त। तपाईँलाई त आउँछ 10चोटि, 20चोटि, 100चोटि, 1000चोटि पनि आउन सक्छ, बराबर भएन नि, होइन? त्यसैले चाहिँ अरूलाई सुख दिने, एकचोटि मात्रै दिनुहोस्, तपाईँलाई 1000चोटि सुख आउँछ। यो कर्म र कर्मको फलमा, कर्म र कर्मको फललाई राम्रोसँग बुझ्नु जान्नु पनि सम्यक दृष्टि हो। यति मात्रै होइन, यसमा धेरै व्याख्या छ, तपाईँले धेरै समय लाग्ला भनेर मैले छोटकरी गरेको है, दुईवटा मात्रै बुझेर बुझ्नुहोस्। अब कारण कार्य धर्महरूलाई बुझ्दा सही रूपमा बुझ्ने। कारण कार्य धर्म भनेको के हो? यो भएको कारणले यो भयो, यो नभएको भए यो नहुने। कारण कार्य धर्म भनेको अझै गम्भीर छ। अब दृष्टि। त्यसपछि सम्यक सङ्कल्प भन्ने छ। सम्यक सङ्कल्प भनेको नैष्क्रम्य सङ्कल्प, त्यसपछि अव्यापाद सङ्कल्प र अविहिंसा सङ्कल्प भनेर मनले अधिष्ठान गर्ने, प्रतिज्ञा गर्ने। यो नैष्क्रम्य सङ्कल्प भनेको म केही प्रति लोभ लालच गर्दैन। मैले के ल्याएको छु र संसारमा आउँदाखेरि? कहाँ ल्याएको? त्याग। त्याग गर्ने सङ्कल्प गर्नुपर्छ। अब हामीले त्याग्न नसकेर दुःख भइरहेको त हो नि, होइन? त्याग जतिको धर्म के हो र? त्याग्न सक्दैन, अलिकति पनि त्याग्न सक्दैन। दाजुभाइमा पनि एउटा ढलैको लागि लाग्नु परेछ, होइन? अलिकति एक फिटको जग्गाको लागि पनि घोरा घर लागेको त्याग भनेको छ कि छैन? अलिकति त्याग दिएको भए दुवैलाई सुख हुन्थ्यो। त्यही भएर चाहिँ नैष्कर्म्य सङ्कल्प हुने मान्छेहरूले म कहिले पनि लोभको आरमणहरू आउला, आँखाले देखेपछि लोभ लाग्ला, कानले सुनेपछि लोभ लाग्ला, आउन सक्छ, तर त्यो लोभलाई चाहिँ मनमा छिर्न दिन्न। म होस राखेर त्यस्ता चिजहरूलाई चाहिँ जुन अकुशल छ त्यसलाई म त्याग्छु भनेर सङ्कल्प गर्ने। अब तपाईँले चाहिँ भर्खरै तृष्णा भनेको दुःखको कारण भन्यो, त्याग्ने सङ्कल्प गरेर जानुहोस् तपाईँ। नैष्कर्म्य पारमिता, ए यो के भन्छ आर्य अष्टाङ्गिकमा पर्ने हो भने है। दोस्रो नम्बरमा छ अव्यापाद सङ्कल्प। म रिसाउँदै रिसाउँदैन, जस्तो जसले जे गर्न आए पनि म रिसाउन चाहिँ रिसाउँदैन, द्वेष चाहिँ राख्दिनँ, बदलाको भाव चाहिँ म कहिले पनि राख्दिनँ।
उसले केही गरेर मलाई दुःखै दिन आए पनि म उसँग रिसाउँदिनँ, किन भन्दाखेरि उसले गरेको कर्मको फल त कर्मले उसलाई दिइहाल्छ। म को हो र उसलाई चाहिँ फल दिइराख्नु पर्ने? उसको कर्म उसले नै भोग्छ। म कसैप्रति द्वेष राख्दिनँ, मैत्री भाव मात्रै राख्छु। सबैको जे होस् भन्छु, मङ्गल होस् भन्छु। अव्यापाद, व्यापाद भनेको चाहिँ द्वेष भनेको, अव्यापाद द्वेष रहित भनेको, त्यसलाई मैत्री भन्छ। त्यस्तो पनि म गर्दिनँ भनेको। त्यसपछि अविहिंसा सङ्कल्प भनेको के हो त भन्दाखेरि शरीर वचन मनबाट कसैसँग तपाईँले व्यवहार गर्नुहुन्छ भने शरीरबाट वचनबाट मनबाट कसैलाई दुःख दिन्न, हत्या गर्दिनँ, हिंसा गर्दिनँ, चोट पुर्याउँदैन, चित्त दुखाउँदैन भनेको। सक्नुहुन्छ त? कति गाह्रो छ नि। अहिले घरमा गएर कतिलाई चित्त दुखाउँछ। हत्या हिंसा भनेको यो शरीरले मात्र होइन, वचनले पनि गर्छ हिंसा भनेको। त्यही भएर शरीर वचन मनबाट म हिंसा गर्दिनँ भनेको। चुप लगाएर बस्नुपर्छ। त्यसैले मुखमा पानी राखेर क्या, रिस उठ्यो भने मुखमा पानी राख्ने एउटा कथा छ नि, सुनेको छ है तपाईँहरूले? औषधि भनेर दिएर ल्याएको त मुखमा खुवाएर राखेको त मुखमा पानी पो रहेछ। त्यसैले चाहिँ रिसको औषधि नै पानी हो। तपाईँलाई पनि रिस उठ्यो भने मुखमा पानी टम्म हाल्नुहोस्। अहिले यो गर्मी भएकोले चिसो पानी हाल्नुहोस्, मजै हुन्छ, राम्रो हुन्छ है। त्यसपछि सम्यक कर्मान्त भनेर छ, सम्यक कर्मको विषयमा छ। यसमा चाहिँ के हो त भन्दाखेरि कर्म भनिसकेपछि यो शरीरबाट गर्ने कर्मलाई यहाँ अघि हाम्रो मेनकर भन्तेले क्लास लिनुभएको छ तपाईँहरूको लागि, राहुल भन्तेले पनि बताउनु भएको छ। यो शरीरबाट हुने तीन प्रकारका कर्महरू हुन्छ। अब अकुशल भयो भने प्राणी हिंसा गर्ने भयो, कुशल भयो भने प्राणी हिंसा त्याग्ने भयो। अब सम्यक कर्मान्तमा चाहिँ तपाईँले प्राणी हिंसा नगर्ने, हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने। अब भन्दैन यो व्याख्या गर्नु पर्दैन, पर्छ? क्लास आइसकेकोले मलाई अलिकति सजिलो भएको छ होइन? त्यो यो तिनवटा चाहिँ यो तिनवटा काम तपाईँबाट भयो भने सम्यक कर्मान्त तपाईँको पुरा भयो। त्यसपछि आयो सम्यक आजीविका। यो सम्यक आजीविकामा यहाँ कसैलाई चाहिँ मनमा छोयो भने मलाई नभन्नु होला है, यो चाहिँ धर्ममा आएको कुरा मैले बताउनै पर्छ, नत्र यो क्लासको अर्थ हुँदैन, कसैलाई पढ्न सक्छ क्या, त्यही भएर सुरुमै भनेको। यो चाहिँ के हो त सम्यक आजीविका। हामीले जीविका यापन गर्दै गर्दाखेरि चाहिँ मिथ्या आजीविका गरिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि निर्वाणको बाटोमा बाधा भइरहेको हुन्छ। हुन त मैले अरूलाई के दुःख दिएको छु र भन्छ, तर चाहिँ आजीविका चाहिँ तपाईँको गलत भइरहन्छ भने त्यसले तपाईँलाई चाहिँ निर्वाणको लागि चाहिँ बाटो चाहिँ छेक्छ। यसमा के के छ त भन्दाखेरि सम्यक आजीविका भनेको चाहिँ शस्त्र अस्त्र नबेच्नु, त्यो चाहिँ सम्यक आजीविकामा पर्छ। शस्त्र अस्त्र भनेको अरूलाई मार्ने, काट्ने, हात हतियारहरू, शस्त्र अस्त्र नबेच्ने। 2 नम्बरमा प्राणीहरू नबेच्ने। जस्तै पशुपालन गरेर हामी बेचेर खान्छौँ नि, हेर्दाखेरि त मैले के गरेको छ र भने जस्तो हुन्छ। त्यो प्राणीहरूलाई तपाईँले त्यत्रो माया गरेर हुर्काएर लास्टमा त अरूको हातमा बेचिदियो भने उसले त्यसलाई के गर्छ गर्छ होइन? त्यसैले चाहिँ प्राणी पनि नबेच्नु। तेस्रो नम्बरमा लागु पदार्थ नबेच्ने होइन। अहिले यो चाहिँ अलिकति गाह्रो छ हाम्रो चाहिँ। अब खेतबारीमा काम गर्ने मान्छेलाई जाँड रक्सी खुवाउनु खुवायो भने ज्यामी नै पाउँदैन, अहिले त अलिअलि खुवाउनु परिहाल्छ। तर त्यो चाहिँ तपाईँले व्यापार चाहिँ नगर्ने। त्यो कामकाजको सिलसिलामा पाँसा गरेको बेलामा त अब के भन्ने, अब भन्नेहरूको भाषामा त लागु पदार्थहरू चाहिँ प्रयोगै नगर भन्छु, तर तपाईँको घर गृहस्थीमा त त्यो अलिकति चलिरहन्छ होला। तर चाहिँ यही जीविका गरेर जीविका यापन गर्नु चाहिँ हुँदैन सम्यक आजीविकामा चाहिँ है। अनि त्यसपछि चाहिँ अर्को छ मांस नबेच्ने, मांस मासुहरू होइन, जस्तै प्राणीहरूलाई मारेर काटेर हामीले मासु बेचिरहेको हुन्छ नि त। अब त्यसो भन्दाखेरि अरूले बेचेन भने हामी कसरी खाने भनेर तपाईँले स्वाद लिइरह्यो होला फेरि मुखमा। तर चाहिँ त्यस्तो जीविका गर्न नपरोस् होइन। अब कसैले बाध्यताले गरिरह्यो होला, कसैले रहरले गरिरह्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सम्मा आजीव होइन, यति चाहिँ बुझिराख्नुहोस्। अनि त्यसपछि अर्को चाहिँ विष नबेच्ने, जसले मान्छेलाई मार्छ, प्राणीहरूलाई होइन, विष लागेपछि मर्छ नि, त्यस्तो विष। यो 5 प्रकारका व्यवसायहरू गरेर जीविका यापन नगर्ने।
यो भन्दा बाहेक तपाईँ अर्को जीविका यापन गरेर, लजगा गरेर तपाईँले जीविका यापन गर्न सक्नुहुन्छ। अनि बुद्ध शिक्षा अनुसार यो पाँचवटा चाहिँ गर्नु हुँदैन। कोही परेछ भने अब सोध्नु छ भन्दैले देशना फेसबुकमा देशना गरेर कति मान्छेले मासु बेच्ने छोड्यो, कति मान्छेले जाँड रक्सी बेच्ने छोड्यो, अनि आएर अब के गर्नु पर्ला? तपाईँसँग कस्तो सिप छ त्यही काम गर्ने। अब निर्वाणको बाटो चाहिन्छ भने चाहिँ गर्ने, होइन मलाई निर्वाण चाहिने भने जेसुकै गर्नुहोस् न तपाईँले भनेर गरेको छोडिदियो। त्यो बुझ्नेहरूले चाहिँ छोड्छ, नबुझ्नेहरूले ए मज्यू का वनि मखु न्यानि मखु भन्छ, अनि ए मुखम न्यानि मज्यू भन्छ होइन। एक दुईचोटि त्यस्ता कुरा सुनेर त हाम्रो चाहिँ जीवनै खत्तम हुन्छ। यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्छ भनेर ल्याउँछ, अनि त्यस्तो चाहिँ हुन्छ। तर त्यसलाई चाहिँ अब बिस्तारै छोड्दै जाने। अब कोही कोही मान्छे हुन्छ, एकचोटि हाम्रै बिहारमा म बसेको सिद्धिमङ्गल बिहारमा बाजेहरू आयो, अलिक बुढो बुढो भइसक्यो होइन, अनि चाहिँ खाएर आउँछ है बिहारमा। ए बाजे आश्रम छोटुना गयो होला, त्यसरी खाएर आउनुहुन्छ त बिहारमा भनेर भन्छु त ऊ बाजेले के भन्छ, यो बिहार जग राख्दाखेरि मैले जाँड खाएर जग राखेको भने, नत्र कामै गर्नु सक्दैन थियो त्यति बेला। भन्थे मैले जाँड एक के भन्छ त्यति बेला त्यो जाँडलाई चाहिँ सोम एक सोमा खाएको अरे, अनि बल आयो अरे, अनि जग खोलेको भन्छ ल। अब त्यसरी बनाएको जगमा अब खाएर आउनु हुँदैन भन्छ बा तपाईँले भन्छ, के भन्ने अब त्यसलाई? ए बाजे उसलाई मसिया टोङ्गा उसले दुर्टुना जग माका साहब भनेको मान्दैन, हाँस्छ आ गरेर हाँस्छ। त्यस्तो हुन्छ। अब त्यो अज्ञानताको कारणले त्यो कार्यहरू गरेर आइरहेको हुन्छ, त्यही सही जस्तो लाग्छ। अहिले जानिसकेपछि बुझिसकेपछि छोड्नु पर्यो नि, अनि छोड्दैन, त्यही सही जस्तो लाग्छ। त्यो बाजे अहिले बितेर गयो, जाँड राखेर खाएर जग राखेको अरे त्यसले। के लिएर गयो त? अब के लिएर गयो होइन। त्यसैले यो पाँचवटा चाहिँ सम्यक आजीविकामा नपर्ने व्यवसायहरू चाहिँ छोड्नुपर्छ। त्यस्तै गरी सम्यक व्यायाम भनेर छ। सम्यक व्यायाम भनेको सही तरिकाले हामीले चाहिँ यो उद्योग गर्ने, अभ्यास गर्ने। अब यसलाई म तपाईँलाई चाहिँ व्याख्या गर्छु। यदि तपाईँले कुशल कर्म गरिसक्नु भएको छ भने त्यो कुशल कर्मलाई सुरक्षा गर्नको निमित्त, वृद्धि गर्नको निमित्त प्रयास गर्ने। अहिले तपाईँले धर्मकर्म गरिरहनु भएको छ भने त्यो धर्मकर्म हराउला, सकिएर जान्छ भनेर त्यो नहराउनको निमित्त, बिलाएर नजानको निमित्त त्यसलाई मेहनत गर्ने, परिश्रम गर्ने, हैन? अनि कुशल कर्म भएको छैन, गर्न पाएको छैन, धर्मकर्म गर्न पाएको छैन भने त्यो कुशल कर्म गर्नको निमित्त मेहनत गर्ने, परिश्रम गर्ने। दुई नम्बर भयो हैन? यो सम्यक, यो चाहिँ व्यायाम भनेको उद्योग, परिश्रम गर्ने। तपाईको जीवनमा अकुशल कर्म भएको छैन, पाप कर्म भएको छैन भने त्यो पाप कर्म हुँदै नहुनको निमित्त तपाईले उद्योग गर्ने, मेहनत गर्ने। मैले अहिलेसम्म शरीर वचन मनबाट पाप कर्म गरेको छैन, कहिले पनि यो शरीर वचन मनबाट पाप कर्म नहोस् भनेर तपाईले मेहनत गरिराख्नुपर्छ, नत्र भने त हुन्छ तपाईको। अब तपाईको शरीर वचन मनबाट पाप कर्म भइसक्यो रे, अब के गर्ने? जानेर नजानेर तपाईको शरीर वचन मनबाट पाप कर्म भइसकेको भए त्यो पाप कर्मलाई निवारण गर्नको निमित्त के गर्ने? मेहनत गर्ने। अब बोली वचनले नराम्रो बोलिसक्यो, अब त्यसलाई सुधार्नु पर्यो। शरीर वचनबाट के के कर्म गर्नु परिसक्यो, अब त्यो हो मैले गल्ती गरेँ भनेर रियलाइज गरेर त्यसलाई त्यागिदिनु पर्यो, हैन? वचनबाट पनि त्यस्तो, शरीरबाट पनि त्यस्तो, मनबाट पनि त्यस्तो हो। यसलाई चाहिँ सम्यक व्यायाम भनेर भनिन्छ। र सम्यक सती भनेको चाहिँ सम्यक रूपमा स्मृति राख्ने भनेको यो हाम्रो सतिपट्ठान विपश्यना ध्यान भावना गर्ने भनेको। यसलाई कायानुपस्सना भनेर छ। यो शरीरप्रति होस राख्ने, अरूप्रति होस राख्ने होइन। हामी त अरूलाई यसो यसो त्यहाँ त्यो पाछा के भन्छ त्यो हेर्न जान्छ नि तपाईँहरू, त्यो अरूलाई हेर्न जाने होइन। यो सम्यक सती भनेको, स्मृति भनेको आफूलाई हेर्ने, आफ्नो यो शरीरलाई हेर्ने, यो शरीरमा उत्पन्न हुने वेदनालाई हेर्ने, यो शरीरमा जुन हाम्रो चित्त भन्ने छ नि, चित्तलाई हेर्ने, अनि यो शरीर र मनमा उत्पन्न हुने स्वभाव धर्मलाई हेर्ने, त्यसलाई कायानुपसना, वेदनानुपसना, चित्तानुपसना र धर्मानुपसना भन्छ। यसलाई नै सम्यक सती भनेर भनिन्छ। बुझ्नुभएको छ है? अब एकछिनपछि हामी ध्यान पनि बस्छौँ। र अर्को चाहिँ सम्यक समाधि भन्ने छ। सम्यक समाधि भनेको के हो त भन्दाखेरि समाधि भनेको यो मनलाई एकाग्र बनाउने, शान्त बनाउने, हैन, एउटै विषयवस्तुमा केन्द्रित गर्नेलाई चाहिँ के भनिन्छ? समाधि भनिन्छ। अब सम्यक समाधि भनेको के हो त भन्दाखेरि तपाईले चाहिँ ध्यान बस्दाखेरि प्रथम ध्यान, तृतीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर प्राप्त हुन्छ। अब प्रथम ध्यान भनेको कस्तो हो, तृतीय ध्यान भनेको कस्तो हो भने तपाईले सोध्नुहोला। वितर्क, विचार, प्रीति, सुख र एकाग्र भन्ने यो ध्यानाङ्ग भनेको पाँचवटा छ। प्रीति, ध्यान बस्दाखेरि पनि प्रीति उत्पन्न हुनुपर्छ। वितर्क, विचार, प्रीति, सुख र एकाग्रता, यो चारवटा अङ्गले युक्त भएर तपाईँ ध्यान बस्नुभयो भने प्रथम ध्यानमा पुगेको तपाईँ। अब हामी ध्यान बस्दाखेरि पनि ए के के कल्पना गरेर उक्स्या फिक्स्या भनेर होइन, यो चलेर उठेर बस्यो भने के ध्यान आउँछ? आउँदै आउँदैन। ध्यान बसेपछि त यो पाँचवटा अङ्ग तपाईँकोमा आइरहनुपर्छ। वितर्क विचार, वितर्क विचार भनेको अरूको वितर्क विचार होइन, तपाईँको यो शरीरप्रतिको वितर्क विचार भनेको शरीरमा के के भइरहेको छ, कसो कसो भइरहेको छ, यसो खोज तलास गर्ने क्या, त्यो स्वभाव तपाईँको ध्यान बस्दै गर्दाखेरि हुनुपर्छ। अब यो खुट्टा दुख्यो, खुट्टा दुखेपछि अनि त्यो वेदना आयो होइन, अनि तपाईँको मनले चाहिँ त्यो वेदनालाई हेरेको क्या, वितर्क विचार भनेको खोतली खोतली। हामी पनि वितर्क विचार गर्छौँ नि के के कुराहरूमा, ए छ छुइनँ भने यस्तो उस्तो छ्या छुई ओरेन छ्या, यसो वितर्क विचार गर्छ नि। तर तपाईँले चाहिँ ध्यान बस्दाखेरि तपाईँको शरीरप्रति, वेदनाप्रति, चित्तप्रति र धर्मप्रति चाहिँ हेर्ने क्या तपाईँले, वितर्क विचार भनेको त्यस्तो। प्रीति, खुसी हुनुपर्छ ध्यान बस्दाखेरि। यहाँ ध्यान बस्न आउने कोही कोही मान्छेहरू एक दिन ध्यान बस्न आउँछ, ए मान्छे अनुहार सुनुहार बिगारेर ध्यान बसेको भन्छ होइन, उसलाई त कस्तो लाग्छ, बेकारमा आएछु बाबा, यो साथीले भनेर म ध्यान बस्न आएँ, घन्टा दुख्यो, अहिले उठेर जाउँ कि क्या हो, बेकारमा ध्यान बस्न आयो भनेर त्यहाँ दिनभरि आफूलाई बोलाएर ल्याउने साथीलाई गाली गरेरै उसले दिन बिताइरहेको हुन्छ। मैले त्यसो सुनेको हो। ध्यान भन्तेकोमा बिहारमा त एक दिन एक दिनको शिविर राख्छ भने मैले साथीहरूलाई पनि बोलाएर ल्याऊ भनेको त एकजनाले बोलाएर ल्याएछ, दिनभरि उसले मन मनलाई गाली गर्यो। अनि फेरि आएर भन्नेलाई आएर भेट्न आउँदाखेरि फेरि भन्यो, हो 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 मैले गाली गरेको हो, यस्तो दुखेको यस्तो दुखेको बाबा, मैले जिन्दगीमा त्यस्तो दुःख कहिले भोगेको छैन, ध्यान बसाएर दुःख भोगेको। अनि भनेको क्या उसलाई चाहिँ, हो सुख पाउनको लागि अलिकति दुःख गर्नुपर्छ, त्यतिकै सुख पाउँछ? हो, त्यस दुःख गर्न मन नलागेकोले साँच्चैको सुख नपाएको। अब त्यति बेला नै अरूलाई गाली गर्नुको सट्टा आफूलाई चाहिँ त्यहाँ हेरेको भए त्यो दुःख पनि हटेर जान्थ्यो। अब उसलाई गाली गरेर बस्यो भने अब कहाँबाट हट्छ? अब फेरि एकचोटि आऊ भने होइन होइन म त नआउने, त्यो दुखेको। त्यसैले चाहिँ ध्यान बस्दाखेरि चाहिँ मनमा चाहिँ शीतल शान्त आनन्द, हो त्यस्तो चाहिँ निकाल्नुपर्छ क्या तपाईँहरूले। त्यो निकाल्न एकैचोटि आउने होइन नि, पहिला सहनुपर्छ, दुःखलाई सहनुपर्छ, वेदनालाई सहनुपर्छ, मन बाहिर बाहिर गएकोलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, अनि बिस्तारै सुख आउँछ। तपाईँले चाहिँ स्याउ खाएको, फल खाएको त्यत्तिकै तपाईँले किनेर ल्याएर पो खाएर पो तपाईँलाई सजिलो जस्तो लाग्यो त, त्यो मान्छे त्यो स्याउ फलाउँदाखेरि कम मिहिनेत गरेको छ, बिउ रोपेर मलजल गरेर हुर्काएर बढाएर स्याउ फलाएर पाकेर तपाईँले बल्ल खानु पाएको त। त्यही भएर चाहिँ ध्यानमा पनि त्यसरी तपाईँले बस्दै गइसकेपछि ध्यानमा त रस आयो भने सक्यो तपाईँले, केही चाहिँदैन संसारमा, वैराग्य आउँछ, लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, होइन? पहिला मुक्का नै हानु जस्तो लागेको मान्छेलाई पनि अहिले आशीर्वाद दिनु मन लाग्छ ध्यान बस्यो भने। ध्यान नबस्ने मान्छेहरू त भन्नै सक्दैन, ठेगान मरु भन्छ नि, त्यस्तो हुन्छ। त्यसैले प्रथम ध्यानमा वितर्क विचार प्रीति सुख एकाग्रता, अनि त्यसपछि तृतीय ध्यानमा पुग्यो भने तपाईँको वितर्क विचार त्याग छ, फेरि त्याग मात्रै हुन्छ क्या, वितर्क विचार पनि त्याग छ। अब त्याग्नु किन त्यागेको त भन्दाखेरि अब उसलाई वितर्क विचार पनि गर्नु छैन, पक्का भयो यो वेदना चित्त यो चाहिँ धर्महरूमा ऊ पक्का भइसकेको कारणले अब वितर्क विचार पनि गर्नु पर्दैन। ऊ चाहिँ प्रीति सुख एकाग्र, एक घन्टा दुई घन्टासम्म त यो फेसमा त मैत्री आउँछ, ख्वा चकना भयो भन्छ नि, तेजिलो भएर आउँछ तपाईँको। त्यो मैत्री आयो भने तपाईँको चाहिँ अटर पावर बल्नु पर्दैन, तपाईँको त्यो चाहिँ त्यो पार्लरमा गएर पैसा पनि खर्च गर्नु पर्दैन, त्यतिकै राम्रो हुन्छ त्यो मान्छे। त्यो हाम्रो नेवारी भाषामा त छ त्यो हेसिडो भन्छ नि, ख्वा हेसिडो भन्छ, बाला होइन कि हेसिडो होइन। त्यसपछि वृत्ति पनि उसले चाहिँ छोड्छ, सुख र एकाग्र हुन्छ तृतीय ध्यानमा पुग्यो भने। सुख र एकाग्रता भएपछि ऊ दिनभर पनि बस्न सक्छ। सुख भएपछि बस्दैन, एकाग्र, केही चिजमा उसको मन जाँदैन, मात्र आफ्नो शरीरभित्र अनि सुखपूर्वक बसेको हुन्छ। अब यो सुख भनेको चिज पनि के हो त भन्दाखेरि सदा सर्वदा रहिरहने चिज होइन क्या, यो दुःखमा परिणत हुन सक्ने सुखहरू हुन्छ, यो सांसारिक सुख होइन। अनि त्यसपछि चतुर्थ ध्यानमा पुगेपछि उसले सुखको सट्टामा उपेक्षा, यो पनि अनित्य हो है भनेर अनि त्यो सुखलाई पनि तटस्थ मध्यस्थले हेर्ने, अनि उपेक्षा र एकाग्रता भावमा बसिरहन्छ। अनि उपेक्षा भयो भने, एकाग्र भयो भने दुःख आयो भने त्यस्तै, सुख आयो भने त्यस्तै, उसलाई त फरकै छैन। हामी दुःख आयो भने के गर्छ, छाती डाया डाया खोइ है रुन्छ, छाती पिटी पिटी आँसु झारे यमा यबा सम्झेर रुन्छ। अनि सुख आयो भने ओहो तपाईँ खुट्टाले भुइँमा देख्दैन, मातिन्छ त्यो मान्छे, दुःख आयो भने आत्तिन्छ। तर तपाईँको ध्यान भएको मान्छेहरू चाहिँ सुख आए पनि दुःख आए पनि त्यस्तै। अब हाम्रो जीवनमा चाहिँ निन्दा गर्न आउँछ, कसैले गाली गर्न आउँछ, कहिलेकाहीँ प्रशंसा ताली पनि आउँछ, कहिले गाली गर्न आउने। कोही कोही मान्छेहरू ध्यान नभएका मान्छेहरू ताली आयो भने मातिहाल्छ, ए मलाई त यस्तो भयो यस्तो भयो भन्छ होइन। अनि गाली आयो भने त मुख सुखै बिगारेर डिप्रेसनमै जान्छ। त्यो ध्यान बसेको मान्छेले ताली आयो भने गाली आयो भने यो त अनित्य हो। आज ताली बजाउने मान्छेले भोलि गाली पनि बजाउन सक्छ। आज गाली गर्ने मान्छे राम्रोसँग तपाईँ जानुहोस् न, त्यसले मान्छेले ताली बजाउन आउँछ, सब भन्न सकिँदैन नि। त्यसैले यो त संसारको रीति हो, यो ताली गाली भनेको आइरहन्छ भनेर तटस्थ हुन सक्ने भनेको ध्यानले हो होइन। अब चतुर्थ ध्यानमा पुगेपछि त्यस्तो गर्न सक्छ, त्यस्तो मनपर्छ पर्दैन। नत्र भने त कसैले गाली गर्यो भने त एक महिनासम्म त्यही कुरा खेलेर राति सुत्नै सक्दैन। आजकल त फोन पनि छ नि, राति राति फोन गरेर मलाई फल्ना मान्छेले यस्तो भनेर मनै शान्ति छैन, के गर्ने होला भनेर कहिलेकाहीँ परित्राण पनि गर्न आउँछ। भन्ने आएर आफू मन खेलाउने अनि आफू हामीलाई परित्राण गर्न आउँछ, अनि हामीले बनाउने हो त। ल ए मनमा कुरा नखेलाउ भन्छ, खेल्छ, अब के गर्ने, परित्राण गरिदिनु, मेरो मनमा कुरा खेलेर ल पानी खाएर सुत्नु अनि ठिक हुन्छ भनेर भन्नु, के गर्ने अब, औषधि पानी हो होइन। अब कोही मान्छेहरू चाहिँ अब सुख आयो दुःख आयो भने, अनि दुःख आयो भने चाहिँ भन्टेहरू कहाँ आउँछ, सुख आयो भने भन्टेहरूले तेल पुछेर पनि आउने। अहिले मैले कहिले काहीँ भन्छु कि कमसे कम हामीलाई दुःख आएपछि दुःख आए पनि त कमसे कम सम्झ्यो नि, त्यतिकै खुसी छ। सुख आयो भने तपाईँहरू आफै सुखी भएर हुँदैन भन्नुहोस् होइन। त्यसो हुन्छ नि त। कोही मान्छेहरूले त्यो ध्यान नबसेका मान्छेहरू तपाईँ उपासक उपासिकाहरू पनि ध्यान चाहिँ अहिले दुःख आयो भने भन्टे जिठो जुल छ्या बढ्छन् भनेर पनि आउँछ होला नि त होइन। दुःख भएपछि ए सम्झिन्छ, तपाईँले आमा सम्झिन्छ, बुवा सम्झिन्छ, त्यही भएर तपाईँले दुःख बुझाइदिनुपर्छ क्या। दुःख बुझ्यो भने मात्रै अनि आउँछ नि, आमा पनि सम्झिन्छ, बाउ पनि सम्झिन्छ, गुरु पनि सम्झिन्छ, भन्तेहरू पनि सम्झिन्छ। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ उपासक उपासिकाहरूले भन्टेका नआऊ किन भनेर, भन्टेका आयो भने दुःख आउँछ हो र भन्छ। अनि चाहिँ वास्तवमा दुःख त छ जहिले पनि, उसले नदेखेको मात्रै हो। अब भन्टेका आयो भने त दुःख बुझाइदिन्छ नि, अनि उसलाई दुःख आएको जस्तो हुन्छ। त्यही भएर भन्टेका आयो भने दुःख आउँछ, उपासक उपासिका नआऊ भन्छ होइन। अनि कोही कोही त आउँदा आउँदैन डराएरै आउने मान्छेहरूले त ए दुःख आउँछ भनेको यो रहेछ होइन, हामीले पहिला नजानेको, भन्टेका आएर धर्मसाकच्छा गर्दा गर्दै त दुःख त फेला पर्यो, ए यो दुःख भनेको यो शरीरभित्र पो रहेछ, दुःख त आयो त, दुःख आएपछि त निवारण गर्न सक्छ नि, दुःख नै आएन भने त तपाईँले कसरी निवारण गर्ने? त्यही भएर चाहिँ दुःख आयो भने तपाईँको नभएको होइन नि, तपाईँको शरीरमा तपाईँले देख्नुपर्ने दुःख, यो चिज चाहिँ तपाईँले तटस्थ मध्यस्थ भएर त्यसलाई चाल पाउने, दुःखलाई पनि त्यस्तै सुखलाई पनि त्यस्तै गरेर बस्न सक्ने अवस्था भनेको यो सम्यक समाधिबाट प्राप्त हुन्छ। ल आजलाई यति नै।
साधु, साधु, साधु। धेरै लामो, मैले चाहिँ यो दुईटै क्लास 1.5 घन्टा भयो। यो दुईटै क्लास हाम्रो चाहिँ ज्योतिबा भन्ते पनि आज बिरामीको कारणले उहाँ उपस्थित हुन सक्नु भएन। तपाईँहरूको लागि यो चतुरार्य सत्यको क्लास पनि यहीँ तपाईँहरूको लागि चाहिँ यो सकिएको यहाँ घोषणा गर्न चाहन्छु। र अब 10 मिनट जति तपाईँहरूलाई चाहिँ ब्रेक भयो, आराम भयो, टोयलेट जानुपर्छ कि पानी खानुपर्छ कि के गर्नुपर्छ गर्नु होला। 10 मिनटपछि यहाँ आएपछि हाम्रो ध्यान र ओवार हुन्छ, अनि प्रमाणपत्र सबैले लिएर मात्रै जानु होला। सबैलाई साधुवाद।
ध्यान बस्ने।